हुँदैनन्, त्यहाँनिर कहिले पनि के गर्नुस्, नबस्नुस्। जहाँ सम्मान हुन्छन् त्यहाँ अनादर कहिले पनि के गर्नुस्, नगर्नुस् है। सेट 10 ग्रुप ए जम्मा 10वटा प्रश्नहरू के गर्छन्, सोध्छन्। एउटा प्रश्न कति मार्क्सको हुन्छन्? 1 मार्क्सको है। त्रिकोणमितीय फलन y बराबर tan x को क्षेत्र र विस्तार क्षेत्र -2 पाई र 2 पाई भित्र पत्ता लगाउनुहोस्। यानि यसको डोमेन निकाल्नु छ र यसको के निकाल्नु छन्, रेन्ज निकाल्नु छन्। त्यसको डोमेन कहाँदेखि कहाँसम्म दिएको छन्? -2 पाईदेखि लिएर कतिसम्म, +2 पाईसम्म। त्यसलाई सङ्केतमा यसरी राख्नुहोस् है। डोमेन बराबर -2 pi is less than x is less than equal to यो कति, 2 पाई। यसको रेन्ज जुन हुन्छ नि minus infinite is less than equal to plus इन्फाइनाइटसम्म जुन हुन्छ नि यसको रेन्ज यानि विस्तार क्षेत्र हुन्छन् है। र यसको डोमेन जुन हुन्छ नि -2 pi is less than equal to x is less than equal to यो कति, +2 पाईसम्म हुन्छन् है। यदि कुनै अनुक्रमको पहिलो पद ए र समानान्तरीय मध्यमा एम भए तेस्रो पद सी पत्ता लगाउनुहोस्। त तेस्रो पदको मतलब यो टी3 को मतलब यहाँनिर कति हुन्छन्, 2m minus यो कति, ए हुन्छन् है। मध्यमा बराबर सूत्र राख्नुहोस्, ए प्लस बी बाई कति, 2। त्यसपछि क्यालकुलेसन गर्नुहोस्, यो भ्यालु यहाँबाट के गर्न सक्छु, निकाल्न सक्छु है। दिएको फलन एफ अफ एक्स को लेखाचित्र, यहाँनिर यो लेखाचित्र दिएको छन्, अवलोकन गरी उक्त फलन एक्स बराबर 0 मा निरन्तर छ वा छैन भने पत्ता लगाउनुहोस्। यहाँनिर हेर्नुहोस् त कहीँनिर टुटेको छ, दिल टुटुवा लाइन छैन। जब यो दिल टुटुवा लाइन हुँदैन भने यो कन्डिसनमा हामीले के बुझ्नु पर्यो, यो कन्टिन्युटी है। त्यसलाई यसरी लेख्नुहोस् है। फलन एफ अफ एक्स को लेखाचित्र फलन एक्स बराबर 0 मा के हुन्छन्, निरन्तर हुन्छन् है। एउटा प्रश्न 1 मार्क्सको हुन्छन्। मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस्, जिन्दगी हो, यसै गरी हामीले बिताउनु पर्ने हो। दुःख चाहिँ कहिले पनि के गर्नुहोस्, नमान्नुहोस् है। कुन अवस्थामा म्याट्रिक्सको विपरीत म्याट्रिक्स परिभाषित हुन्छन्, कुन अवस्थामा भनेको छन् त जब म्याट्रिक्सको जुन हामी डिटर्मिनान्ट निकाल्छौँ नि त्यो जिरोको बराबर हुनु परेन। यदि जिरोको बराबर भयो भने त्यो परिभाषित हुँदैन। त्यसलाई यसरी लेख्नुहोस्, determinant is not equal to zero, यानि त्यसको निकालेको जुन डिटर्मिनान्ट जुन हुन्छ नि त्यो जिरोको बराबर हुँदैन। यसको अर्थ हामीले के बुझ्नु पर्यो, त्यो कुन म्याट्रिक्स हुन्छ, नन सिङ्गुलर म्याट्रिक्स हुन्छ है। रेखा x plus by plus c बराबर 0 सँग लम्ब हुने र बिन्दु 0 0 को मतलब यो उद्गम बिन्दु भएर जाने रेखाको समीकरण पत्ता लगाउनुहोस्। जब यो लम्बको कन्डिसन हुन्छ नि त्यो यो दुईटैको स्थान परिवर्तन हुन्छन्। बिवाई छ भने यहाँनिर के गर्नु होला, बिएक्स गर्नु होला, प्लस छ भने के गर्ने, माइनस, एएक्स छ भने यसलाई के गर्नुहोस्, एवाई। जब उद्गम बिन्दु हुन्छ भने यो कन्स्टेन्ट के भइहाल्छ, जिरो भइहाल्छ। त्यसलाई यसरी लेख्नुहोस् है। रेखा x plus by plus c बराबर 0 सँग लम्ब हुने र बिन्दु 0 0 भएर जाने रेखाको समीकरण बिएक्स माइनस एवाई बराबर यो कति हुन्छन्, जिरो हुन्छन्। यतातिर मुस्कुराएर ध्यान दिनुहोस् प्रश्न नम्बर 6 मा है, अलि यताउति नगर्नुहोस् है। या जब हामी कुनै सिक्का हावामा फाल्छौँ त्यो वस्तुले सधैँ कस्तो आकारको बाटो अपनाउँछ। हामी कुनै खेल खेल्न जाने बेलामा नि हामी टस गर्छौँ नि त्यो सिक्कालाई, कोइनलाई हामी हावामा के गर्ने गर्छौँ, उछाल्दा त्यो कन्डिसनमा त्यसले कस्तो किसिमको बाटो बनाउने गर्छ त कस्तो किसिमको बाटो बनाउँछन्, पराबोलिक। कस्तो किसिमको बाटो बनाउँछन्, पराबोलिक। यसलाई यस्तो राख्नुहोस् है, कुनै सिक्का हावामा उछाल्दा त्यो वस्तुले, त्यो वस्तुको मतलब कसले, त्यो सिक्काले पराबोलिक आकारको के गर्छन्, बाटो बनाउँछन् है। tan 2a को सूत्र tan a को रूपमा लेख्नु छन्। tan 2a को सूत्र केमा लेख्ने, tan मा। त tan 2a को सूत्र tan मा हुन्छ 2 tan a by 1 minus tan square a, यानि tan 2a बराबर 2 tan a by 1 minus tan square a। यति लेख्नुहोस्, 1 नम्बर लिएर आउनुहोस्, मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस् र सिक्नुहोस्। दया माया कहिले पनि के गर्नुहोस्, ध्यान नदिनुहोस्। Sin c minus sin d को सूत्र लेख्नुहोस्, एकदम simple. Sin c minus sin d को सूत्र 2 cos c plus d by 2 into sin c minus d by कति, 2। यही लेख्नुहोस्, sin c minus sin d बराबर 2 cos c plus d by 2 into sin c minus d by यो कति, 2। 1 मार्क्स, यही यसको एन्सर भयो। भेक्टर ए र बी कुन अवस्थामा समानान्तर हुन्छन् है त भेक्टर ए र बी कुन अवस्थामा त भेक्टर ए बराबर यो केबी, के को मतलब यो कन्स्टेन्ट, अथवा बी बराबर यो क्यू, क्यू को मतलब के हुन्छन्, कन्स्टेन्ट। यो दुवै पोजिटिभ र नेगेटिभ एउटा के हुन सक्छन्, स्केलर हुन्छन्। यो कन्डिसनमा यो दुवै एक आपसमा के हुन्छन्, समानान्तर हुन्छन् है। कुनै बिन्दु यहाँनिर दिएको छन् एक्स वाई लाई वाई बराबर बी रेखामा परावर्तन गर्दा बन्ने प्रतिबिम्ब पत्ता लगाउनुहोस्। त्यसको मात्र पोइन्ट लेखिदिनु छन्। यो कुनै बिन्दु एक्स वाई छन्, वाई बराबर बीमा परावर्तन गर्यो भने यसको प्राप्त प्रतिबिम्ब एक्स टु बी माइनस यो कति हुन्छन्, वाई हुन्छन्। यो प्रश्न कतिवटा रहेका छन् ग्रुप एमा, जम्मा 10वटा। एउटा प्रश्न कति मार्क्सको, 1 मार्क्सको। मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस्, सिक्ने बेलामा कहिले पनि के गर्नुहोस्, नलजाउनुहोस्। त्यसपछि हेर्नुहोस् आउने जुन दिन जुन हुन्छ नि अरूभन्दा हामी बेटर हुन्छौँ है। जस्तो घरमा हामीले लुकेर बस्नु पर्दैन के, बाघको जस्तो आउनुहोस् पर्दामा, त्यसपछि आफ्नो एक्टिभिटिज के गर्नुहोस्, देखाउनुहोस्। त्यसपछि दुनियाँले पनि मान्छन् कि वास्तवमा यसभित्र केही रहेको छ। चोरले नै पछाडिमा नराम्रो कुरो गर्छन्, शेर अगाडि आएर कुरो गर्छन् के।
यदि function f of x equal to x minus 5 by 4 र एफ इन्भर्स एक्स बराबर 25 बाई एक्सको मान पत्ता लगाउनुहोस्। एक्सको मान के गर्नु छ? निकाल्नु छ। यो फङ्सन एफ अफ एक्स बराबर x minus 5 by 4, f inverse x बराबर 25 छ। यानि दिएको फलनको पहिले हामी यहाँनिर के गर्नु पर्यो? यसको विपरीत फलन निकाल्नु पर्यो, इन्भर्स फङ्सन। त यो विपरीत फलन निकाल्नको लागि वाइ बराबर यसलाई के गर्नुहोस्? लेट गरिदिनुहोस्। वाइ बराबर एक्स माइनस 5 बाई कति? 4। यहाँनिर के गर्नुहोस्? लेट गर्नुहोस्। इन्भर्स फङ्सनको डिफिनिसन अनुसार एक्स र वाइलाई के गर्दा? सटासाट गर्दा है। वाइलाई केमा चेन्ज गर्नुहोस्? एक्समा। एक्सलाई केमा चेन्ज गर्नुहोस्? वाइमा। माइनस 5 बाई यो कति? 4। क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस् है। यसको डिनोमिनेटरमा केही छैन भने कति हुन्छन्? 1। 1ले यो वाइ माइनस 5मा गुणन गर्यो भने यो कति हुन्छ? वाइ माइनस 5। एक्सले 4मा गुणन गर्नुहोस्, यो 4 एक्स। साइड चेन्ज गर्नुहोस्, वाइ बराबर 4 एक्स। साइड चेन्ज गर्यो भने माइनस छ भने के लेख्ने यहाँनिर? प्लस। वाइ कसको विपरीत फलन हो? फङ्सन एफ अफ एक्सको। यसलाई यसरी लेख्नुहोस् है, 4 एक्स प्लस यो कति? 5। यति भइसकेपछि अब आउनुहोस् 9। प्रश्नले यहाँनिर के दिएको छ? एफ इन्भर्स एक्स बराबर यो कति? 25। त एफ इन्भर्स एक्सको ठाउँमा कति यहाँनिर राख्नुहोस्? 4 एक्स प्लस कति? 5 इक्वल टु यो कति भयो? 25। 5लाई साइड चेन्ज गर्नुहोस्, दुख दर्द पीडा नमानिकन है। केही दुख दर्द र यो पीडा छ भने के गर्नुहोस्? मेरो युट्युब च्यानल आरपी रमेशलाई के गर्नुहोस्? सब्सक्राइब गर्नुहोस् है। 25बाट 5 घटाइदिनुहोस्, 20 हुन्छन्। अब 4ले यसमा के गर्नुहोस्? डिभाइड गर्नुहोस् दुवैतिर, यसमा पनि 4ले, यसमा पनि 4ले, अथवा यो 20मा यो कतिले डिभाइड गर्नुहोस्? 4ले डिभाइड गरिदिनुहोस्, यो कति हुन्छन्? 5। बेचारी यसको एन्सर यही हो है। नेक्स्ट क्वेसन आउनुहोस्। यहाँनिर दिएको छ नि, यदि फङ्सन एफ अफ एक्स बराबर x cube minus 6 x square minus x plus एमको एउटा गुणनखण्ड एक्स माइनस 1 हो र एक्स माइनस 6 पनि एउटा गुणनखण्ड हो भने प्रमाणित गर्नुहोस्। त पहिला यहाँनिर हेर्नुहोस्, फर्स्ट स्टेपमा फङ्सन एफ अफ एक्स बराबर x cube minus 6 x square minus x plus यो कति? एउटा गुणनखण्डको मतलब यसलाई डी अफ एक्सले जनाइदिनुहोस्। एक्स माइनस यो कति हो? 1। माइनस छ भने यसलाई के को बराबर लेख्नुहोस्? प्लसको बराबर। गुणनखण्डको अर्थ हुन्छ नि यसको रिमाइन्डर के हुन्छन्? 0 हुन्छन्। यसको रिमाइन्डर के हुन्छन्? 0। र एक्सको ठाउँमा यहाँनिर कति पहिला पुट गर्नुहोस्? 1। यसरी है, यहाँनिर यो 1 पुट गर्नु। यसको मतलब हामी यहाँनिर के बुझ्ने? यो रिमाइन्डर are बुझ्नु होला। एक्सको ठाउँमा यहाँनिर कति पुट गर्नुहोस्? 1। त्यसपछि यहाँ पनि एक्सको ठाउँमा कति पुट गर्नुहोस्? 1। यहाँ पनि कति? 1। प्लस यो कति? एम। बेचारा यो आर जुन छ नि गुणनखण्ड भनेको छ नि त, यो कन्डिसनमा यसको शेष के हुन्छ नि? यानि रिमाइन्डर यो कति? 0। 1को क्युब कति हुन्छन्? 1। 1को स्क्वायर 1। 1ले यो 6मा मल्टिप्लाई गर्यो भने 6 माइनस 1 प्लस यो कति? एम। मान बराबर विपरीत साइन क्यान्सल गरिदिनुहोस्, माइनस 6लाई साइड चेन्ज गरिदिनुहोस् त 0 प्लस यो कति? 6 इक्वल टु यो कति भयो? एम। बेचारा एमको मान हामी यहाँनिर कति निकाल्यौँ? 6। अब एमको मान 6 निकालिसकेपछि फेरि यहाँनिर के भनेको छन् कि एक्स माइनस 6 पनि एउटा गुणनखण्ड हो भन्ने के गर्नु छन्? प्रमाणित गर्नु छन्। त्यो पुट गर्यो भने त्यसको रिमाइन्डर के को बराबर हुनु पर्यो? 0 को बराबर हुनु पर्यो। 9। यानि यहाँनिर यो फङ्सन एफ अफ एक्स बराबर x cube minus 6 x square minus x, यहाँनिर प्लस एम, त एमको मान यसमा कति राखिदिनुहोस्? 6। अब यहाँनिर एक्स माइनस 6 भनेको छ नि त यहाँनिर डिएफ एक्स बराबर एक्स माइनस 6, एक्स माइनस 6 को मतलब यो एक्स के को बराबर हुन्छ? 6 को बराबर। अब यो एक्सको ठाउँमा यहाँनिर के पुट गर्नुहोस्? 6 पुट गरिदिनुहोस् है। यहाँनिर 6 को पावर यो कति? क्युब, यानि 6 को पावर यो कति? 2 माइनस 6 प्लस यो कति भयो? 6 भयो। अब यसलाई के गर्नु? 6लाई 3 चोटि गुणन गर्नुहोस्। 6लाई कति times? 3 times. 3 times multiply गर्यो भने कति हुन्छन्? 216 हुन्छन्। कति हुन्छन्? बेचारा 216 माइनस यो 6 6 1 36मा 6ले गुणन गरिदियो भने कति हुन्छन्? 216 माइनस 6 प्लस यो कति? 6। मान बराबर विपरीत साइन, मान बराबर विपरीत साइन। त यो एफ 6 को मतलब यो रिमाइन्डर, यसको रिमाइन्डर यो के को बराबर भयो? 0। जब यो रिमाइन्डर 0 को बराबर हुन्छ भने एक्स माइनस 6 जुन हुन्छ नि यो दिएको बहुपदीयको एउटा के हुन्छ? गुणनखण्ड हुन्छ। त्यहाँनिर लेख्नुहोस् एक्स माइनस 6 दिएको बहुपदीयको एउटा गुणनखण्ड एक्स माइनस एउटा गुणनखण्ड यानि एक्स माइनस 6 दिएको बहुपदीयको एउटा गुणनखण्ड हुन्छ। ह्यान्स के लेख्नुहोस्? प्रोभड लेख्नुहोस्। यहाँ हेर्नुहोस्, मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस् र यतातिर के गर्नुहोस्? ध्यान दिनुहोस्। त्यसपछि हेर्नुहोस्, सिकाइ आरामले हामी के गर्न सक्छौँ? राम्रो अङ्क ल्याएर के गर्न सक्छौँ? पास गर्न सक्छौँ। ग्रुप बीमा जम्मा हाम्रो यो कतिवटा प्रश्नहरू सोध्छन्? 8वटा प्रश्नहरू सोध्छन् है। कतिवटा प्रश्नहरू सोध्छन्? 8वटा। एउटा प्रश्न कति मार्क्सको हुन्छन्? 2 मार्क्सको। मिलेर सँगै हाँसेर के गर्नुहोस्? बस्नुहोस्। सुख दुःख आइरहन्छन्, त्यसलाई पन्छाउँदै गर्नुहोस् र एउटा नयाँपन ल्याएर जोस र जागरको साथमा के गर्नुहोस्? अगाडि बढ्दै गर्नुहोस्। त्यसमै हामी के गर्न सक्छौँ? आनन्द प्राप्त गर्न सक्छौँ है। यदि ए बराबर म्याट्रिक्स 1 3 0 3 र बी बराबर म्याट्रिक्स 1 3 4 6 भए एबी को ट्रान्सपोज निकाल्नु छ। एबी को ट्रान्सपोज त पहिला दुवैलाई के गर्नुहोस्? गुणन गर्नुहोस्। हिरोको जस्तो, के को जस्तो? हिरोको जस्तो। यसरी है, हामी कलयुगको हिरो आरामले यसलाई यसरी के गर्नुहोस्? पहिला लेख्नुहोस्। त्यसपछि मेरो युट्युब च्यानल आरपी रमेशलाई के गर्नुहोस्? सब्सक्राइब गर्नुहोस्, लाइक पनि गर्नुहोस् र सेयर पनि गर्नुहोस् र कमेन्ट पनि गर्नुहोस् है। यो रोले यो कलमलाई 1ले 1लाई गुणन गर्नुहोस्, 1 इन्टु 1 प्लस 3ले यो 4लाई 3 इन्टु कति? 4। 0ले यो 1लाई गुणन गर्नुहोस्, 0 इन्टु 1 प्लस 3ले यो 4लाई 3 इन्टु कति? 4। 1ले यो 3लाई 1 इन्टु यो कति भयो? 3 भयो, प्लस 3ले यो 6लाई 3 इन्टु यो कति? 6। 0ले यो 3लाई 0 इन्टु यो कति भयो? 3 प्लस 3ले यो 6लाई गुणन गर्नुहोस्, 3 इन्टु यो कति? 6। हेर्नुहोस् कति सिम्पल रहेको छन्। गुणन गर्नुहोस् र एड गर्नुहोस्। 1ले 1लाई गुणन गर्नुहोस् 11, 1 में 1 से गुणा गर्नु त 11 न हो कसले 70% देह में सेन्ट, मोबाइल में प्रेजेन्ट घर में घरवाली के सर्भेन्ट। ठिक छ, एक में एक, एकले एकले गुणन गर्यो भने 1 हुन्छ है। 3ले 4ले मल्टिप्लाई गर्नुहोस् 12, 0ले 1ले गुणन गर्नुहोस् यो रसभरि भइहाल्छ है। 3ले 4ले मल्टिप्लाई गर्नुहोस् फेरि 12 हो। 1ले 3मा मल्टिप्लाई गर्नुहोस् यो कति हुन्छ? 3। 6ले यो 3ले यो 6मा गुणन गर्नुहोस् यो कति हुन्छ? 18। 0ले 3मा गुणन गर्नुहोस् रसभरि, यो पनि 3ले 6मा गुणन गरिदियो भने कति? 18। सबैलाई एड गरिदिनुहोस् है। 12 1 जोडिदिनुहोस् 13, त्यसपछि 0मा 12 जोड्नुहोस् 12, 18मा 3 जोडिदियो भने कति हुन्छन्? 21। 18मा 0 जोड्नुहोस् 18। अब यो गुणन गरिसकेपछि के निकाल्नु छ? यसको ट्रान्सपोज, त एबी को ट्रान्सपोज निकाल्नुहोस्। यसको अर्थ हुन्छ रोलाई कलममा चेन्ज गर्नुहोस् र कलमलाई रोमा चेन्ज गर्नुहोस् है। यो रो हो 13 र 21, त्यसलाई यसरी गर्नुहोस् 13 र यो 21 यहाँनिर ल्याउनुहोस्, यो 12 त्यसपछि यो कति? 18। यसको एन्सर यही हो। हेर्नुहोस् कति सुन्दर, कति सानो, कति मिठो। 2 नम्बर। नेक्स्ट क्वेसनमा आउनुहोस् है। समीकरण x square plus x minus 2y minus 4y square बराबर 0ले प्रतिनिधित्व गर्ने दुईवटा सरल रेखाहरूको छुट्टा छुट्टै समीकरणहरू के गर्नुहोस्? पत्ता लगाउनुहोस्। यहाँनिर एउटा समीकरण दिएको छ, यसबाट कतिवटा समीकरण निकाल्नु छन्? दुईटा है। त हेर्नुहोस् एकदम सिम्पल ट्रिक्स। यहाँनिर दिएको यो पावर 2 जुन छ नि, यो पावर 2लाई के गर्नुहोस्? एक ठाउँमा राखिदिनुहोस्, दुःख नमानिकन। यो बेचारालाई एक ठाउँमा राखिदिनुहोस्। एक्स माइनस यो कतिलाई? 2y लाई इक्वल टु यो कति भयो? 0। अब यहाँबाट कुन ट्रिक्स लगाउने? A square minus B square. त गर्ने कसरी? यसलाई यहाँनिर यसरी गर्नुहोस् है। एक्सको पावर 2 र यो 4y दिएको छन्, ए 4y square छ भने 2y को स्क्वायर गर्नुहोस्, अब प्लस एक्स माइनस यो कति? 2y, यसलाई यसरी लेखिदिनुहोस् एक ठाउँमा, इक्वल टु यो कति भयो? 0। पावर 2 बिचमा के छन्? माइनस छन्। पावर 2 बिचमा के रहेको छन्? माइनस। त यानि A square minus B square. एकचोटि जोड्नुहोस्, एकचोटि के गर्नुहोस्? घटाउनुहोस्। केमा? यो एक्समा है। यसलाई यसरी गर्नुहोस्, एक्समा एकचोटि 2y लाई के गर्नुहोस्? एड गर्नुहोस् र एक्सबाट एकचोटि 2y लाई के गर्नुहोस्? घटाउनुहोस्। प्लस एक्स माइनस यो 2y बराबर यो कति? 0। हेर्नु त दुईटीमा साझा कुन के रहेको छन्? एक्स माइनस 2y है। यहाँनिर बाँकी कति भयो? एक्स प्लस 2y, त्यसपछि प्लस यहाँनिर हेर्नु त एक्स माइनस 2y त हामीले यहाँनिर कमन झिकिसक्यौँ, बाँकी यहाँनिर यो कति हुन्छन्? 1। प्रश्नले के भनेको छन्? छुट्टा छुट्टै सरल रेखाहरूको समीकरण पत्ता लगाउनुहोस्। त्यसलाई यसरी लेख्नुहोस् है। त एउटा समीकरण हुन्छ नि एक्स माइनस 2y बराबर यो कति? 0। अर्को समीकरण हुन्छ नि x plus 2y plus 1 equal to 0। Hence यही यसको समीकरण भयो, एक्स माइनस 2y बराबर 0, x plus 2y plus 1 बराबर 0, which is the required equation। हेर्नुहोस् कति सजिलो रहेको छ। बुझ्यो भने हामी सजिलै बनाउन सक्छौँ है। दुःखमा नआतिनुहोस्, सुखमा नमातिनुहोस् र सँगसँगै यो दुवैलाई लिएर हिँड्नुहोस्, हाम्रो जीवन स्वर्गभन्दा पनि सुन्दर हुनेछ है। मान पनि गर्नुहोस् र त्यसलाई आदर र व्यवहार पनि के गर्नुहोस्? राम्रो गर्नुहोस्। यदि त्यसले तुच्छपन स्वभाव देखाइरहेको छ भने त्यहाँबाट छोडेर जाने बानी पनि के गर्नुहोस्? बसाल्नुहोस् है।
ग्रुप बी को क्वेसन नम्बर यो 15 र यो 16 है। प्रमाणित गर्नुहोस् cos 10 degree minus cos 110 degree minus root under 3 into sine 50 degree बराबर यो कति 0। यो साइन यो minus root under 3 into sine 50 डिग्रीलाई side change गरिदिने, माइनस छ भने यो के भइहाल्छन् प्लस। बेचारा यहाँबाट के गर्नुहोस् लेफ्ट ह्यान्ड साइड के गर्नुहोस् लिनुहोस् है। कस कति डिग्री 10 डिग्री माइनस कस कति डिग्री 110 डिग्री है। यसलाई डी मान्नुहोस् अरे यसलाई के मानिदिने सी, यानि यो cos D minus cos C को सूत्र, त्यसको सूत्र हुन्छ 2 साइन सी प्लस डी, त 110 प्लस 10 बाई कति 2 इन्टु साइन सी माइनस डी, त 110 माइनस कति लेख्ने 10, सूत्रको यो बाई कति 2। अब के गर्नुहोस् क्यालकुलेसन गरिदिनुहोस् है। 2 साइन 110 मा 10 एड गरिदिनुहोस् कति हुन्छन् 120 इन्टु साइन 110बाट 10 घटाइदिनुहोस् कति भयो 100 बाई कति 2, 2लाई डिभाइड गरिदिने है। 2 साइन डिभाइड गरिदियो भने 2ले 120मा डिभाइड गर्यो भने कति 60 डिग्री इन्टु साइन 2ले यसमा डिभाइड गर्यो भने कति डिग्री 50 डिग्री। अब यो साइन 60 डिग्रीको टेबलमा राखिदिनुहोस्, एकदम खुरुखुरु के गर्छन् बनाइहाल्ने है। साइन 60 डिग्रीको टेबलमा कति रुट अन्डर 3 बाई कति 2 इन्टु साइनका डिग्री 50 डिग्री, यो 2 2 के हुन्छन् क्यान्सल हुन्छन्। बेचारी यहाँनिर बचेको root under 3 into sine कति 50 डिग्री, जुन के को बराबर छन् राइट ह्यान्ड साइडको बराबर छन्। त्यसलाई यसरी लेख्नुहोस् RHS hence proved. मुस्कुराउनुहोस् गुनगुनाउनुहोस्, मेरो युट्युब च्यानल आरपी रमेशलाई के गर्नुहोस् सब्सक्राइब गर्नुहोस्, लाइक पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस् है। नेक्स्ट क्वेसन हल गर्नुहोस्। कट अल्फा बराबर 2 कस अल्फा दिएको छन्, जुन अल्फाको मान 0 डिग्रीदेखि लिएर कति डिग्रीसम्म दिएको छन् पाई रेडियनको मतलब 180 डिग्रीसम्म दिएको छन्। त्यसलाई यसरी पहिला गर्नुहोस् है। कट अल्फाको सूत्र कति हुन्छ कस अल्फा बाई कति साइन अल्फा इक्वल टु यो कति भयो 2 कस अल्फा है। यसको डिनोमिनेटरमा केही छैन भने कति 1, क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस्, 2 ले यसमा गुणन गर्नुहोस्, यानि यो 2 साइन अल्फा इन्टु यो कति कस अल्फा, कस अल्फाले 1 मा मल्टिप्लाई गर्यो भने यो कति भइहाल्छ कस अल्फा। बेचारा यो 2 साइन अल्फा बराबर यसलाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने के हुन्छ माइनस इक्वल टु यो कति भयो 0। यहाँबाट कस अल्फा के गर्नुहोस् कमन झिकिदिनुहोस्, 2 साइन अल्फा माइनस यो कति 1 इक्वल टु यो कति भयो 0। अब यहाँबाट यसरी लेख्नुहोस् कस अल्फा बराबर यो कति 0, कसमा कति डिग्रीको मान 0 को बराबर हुन्छ 90 को बराबर, कस 90 को बराबर कति हुन्छन् 0। नहतार गर्नुहोस्, एकदम संयमता अपनाएर के गर्नुहोस् सिक्नुहोस्, आरामले हामी सिक्न सक्छौँ है। कस कस यानि अल्फा बराबर यो कति डिग्री हुने भयो 90 डिग्री। फेरि यहाँनिर यो लेख्नुहोस् 2 साइन अल्फा माइनस 1 बराबर यो कति 0, 1लाई साइड चेन्ज गरिदिनुहोस्, 2 साइन अल्फा साइड चेन्ज गर्यो भने माइनस छ भने के हुन्छन् प्लस। बेचारा साइन अल्फा बराबर 1 बाई कति 2, 1 बाई 2 कति डिग्रीको मान हो कति डिग्रीको 30 डिग्रीको, तर 180 डिग्रीसम्ममा छन् त 180 डिग्रीसम्ममा निकाल्नु पर्यो भने दोस्रो चतुर्थांशमा साइनको मान के हुन्छन् प्लस हुन्छन्। कतिमा 90 डिग्रीभन्दा ठुलो र 180 डिग्रीभन्दा सानो, त 90मा होइन 180 डिग्रीवाला भ्यालु के गर्नुहोस् लिनुहोस् यहाँनिर है। यसरी साइन यो कति भयो एउटा त यो 30 भयो होइन, यहाँनिर यो त साइन हामी यहाँनिर 30 नलिने हो है। त्यसपछि यो साइन यो कति 30, त्यसपछि यो साइन कति 180। यहाँनिर यो अल्फाको मतलब यहाँनिर हामी कति डिग्री अथवा थिटाको मतलब यो कति डिग्री 30 राखिदिनुहोस्। अब यो साइन साइन सबै बराबर छन्, यानि अल्फा बराबर यो कति डिग्री 30 डिग्री, 180बाट 30 घटाइदिनुहोस् यो कति डिग्री 150 डिग्री हेन्स। यानि अल्फाको मान कति डिग्री हुने भयो 30 डिग्री, 90 डिग्री, 150 डिग्री। जानेको छ भने अरू पनि के गर्नुहोस् निकाल्नुहोस्। यसरी यसलाई के गर्नुहोस् बनाउनुहोस्। दुख नमानिकन दर्द नमानिकन सधैँभरि के गर्नुहोस् सिक्नुहोस्, त्यसपछि हामी केही सिक्न सक्छौँ है। कुनै काम गर्नु छ र बाँच्नु छ भने हामीले शेरको जस्तो के गर्नुहोस् बाँच्नुहोस्, गिद्दरको जस्तो होइन। पछाडिमा गएर भाउ भाउ गर्ने र अगाडि आएर एक शब्द पनि बोल्न नसक्ने है। त्यसकारण शेर बन्नुहोस्, गिद्दर होइन है।
यदि भेक्टर OA बराबर I vector plus 3j vector र भेक्टर OB बराबर 2i vector plus j vector भए एंगल AOB को मान पत्ता लगाउनुहोस्। त यसलाई यसरी लेख्नुहोस् है। यसलाई यसको कोएफिसिएन्ट I भेक्टरको कोएफिसिएन्ट कति 1, जे भेक्टरको कोएफिसिएन्ट कति 3, यसलाई बीले जनाइदिनुहोस्। यसको कोएफिसिएन्ट कति 2 र जे को कोएफिसिएन्ट कति 1, एंगल AOB निकाल्नुहोस्। त यो दुईटै निकाल्नको लागि पहिला दुवैको स्केलर प्रोडक्ट निकाल्नुहोस्। दुवैको के निकाल्ने? Scalar product A dot B। त भेक्टर A को मतलब 1 3 आ B को मतलब यो कति 2 1, दुवैलाई गुणन गर्नुहोस् र जोड्नुहोस्। 1 लाई यो 2 लाई गुणन गर्नुहोस्, 1 इन्टु यो कति 2, आ त्यसपछि प्लस 3 ले 1 लाई गुणन गर्नुहोस्, 3 इन्टु यो कति भयो 1, त 2 एकाइ 2, 3 एकाइ 3, 3 2 कति भयो 5 भयो। अब यसको के निकाल्नुहोस्? भेक्टर A को म्याग्निच्युड निकाल्नुहोस्। के निकाल्नु होला? म्याग्निच्युड। त म्याग्निच्युडको मतलब हुन्छ दुवैको के स्क्वायर। त यो 1 को स्क्वायर आ प्लस यो कति 3 को स्क्वायर। यहाँ हेर्नुहोस् 1 को स्क्वायर 1 र 3 को स्क्वायर यो कति 9, 1 र 9 एड गर्नुहोस् कति भयो बेचारा 10 भयो। त्यसै गरी म्याग्निच्युड अफ भेक्टर के निकाल्नुहोस्? बी निकाल्नुहोस्। त बी को निर्देशाङ्क हेर्नुहोस् यहाँनिर कति हो 2 1, त 2 को स्क्वायर आ प्लस 1 को यो कति स्क्वायर गर्नुहोस् है, 2 दुना 4 आ प्लस यो कति 1, यानि यसको स्क्वायर रुट है, यो कति भयो रुट अन्डर यो कति 5। नाउ अब यसको यो एंगलको मतलब यहाँनिर के बुझ्नु होला? Cos theta vector A dot vector B by magnitude of vector A into magnitude of vector यो कति B। यो कन्सेप्ट बुझ्नुहोस्। थीटाको मतलब यहाँनिर बुझ्नु होला एंगल AOB। दुख दर्द पीडा नमानिकन है, यदि छ भने के गर्नुहोस्? कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् है। दुईटा भेक्टरहरूको स्केलर प्रोडक्ट यहाँनिर कति निकालेको 5, यहाँनिर यो 5 राखिदिनुहोस् है, तकलिफ नमानिकन। म्याग्निच्युड अफ भेक्टर ए को मतलब यहाँनिर यो कति रुट अन्डर यो कति 10, त्यसपछि यो म्याग्निच्युड अफ भेक्टरको मान रुट अन्डर यो कति 5। अब यसलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस् हिरोको जस्तो है, दुख दर्द र पीडा नमानिकन। कस एंगल AOB बराबर यहाँनिर हेर्नुहोस् दुईटै सेम छन्, यो रुटमा छ भने यो दुवैलाई के गर्नुहोस्? गुणन गरिदिनुहोस्, 10 5 50, बस कस एंगल AOB बराबर 50 को रुट कति हुन्छन्? 5 रुट अन्डर 2। कति हुन्छन्? 50 को रुट कति हुन्छन्? 5 रुट अन्डर 2। यसको मतलब 25 गुणा कति बुझ्ने 2, र 25 को स्क्वायर रुट हामी कति निकाल्न सक्छौँ? 5। त्यसकारण यहाँनिर लेख्ने 50 को रुट कति हुन्छन्? 5 रुट अन्डर 2। बेचारी यो दुईटालाई के गर्नुहोस्? काट्नुहोस्, किनभने काम सकिसकेपछि नाता के कामको, त्यसै गरी यसको है माथि केही बाँकी छैन भने 1, तल यो कति भयो? Root under 2। कसमा कति डिग्रीको मान 1 बाई रुट अन्डर 2 हुन्छ? कति डिग्रीको? कति डिग्री? 45 डिग्रीको है। नाम ऋतिक रोशन, काम केही पनि छैन है। कस कति डिग्री? 45 डिग्री। त यहाँनिर हेर्नुहोस् यो कस कस इक्वल छ। अब लेख्नुहोस् यहाँनिर एंगल AOB बराबर यो कति डिग्री? 45 डिग्री। यही यसको एन्सर हो। हाम्रो ट्युसनमा एकजना ऋतिक रोशन छ, कुरै छोडिदिनुहोस्। नेक्स्ट क्वेसनमा आउनुहोस् है। यदि एउटा अविच्छिन्न श्रेणीको मध्यिका MD बराबर 12.25 र पदहरूको संख्या n बराबर 54 र sigma F modulus m minus MD को मोडुलस बराबर यो कति 250 पोइन्ट यो कति 5 भए मध्यिकाबाट मध्यक भिन्नता र यसको गुणाङ्क के गर्नुहोस्? पत्ता लगाउनुहोस्। त यो सबै मान यहाँनिर लेख्नुहोस्। मध्यिकाबाट मध्यक भिन्नता त्यसको सूत्र हुन्छन् यो सिग्मा एफ त्यसपछि मोडुलस एम माइनस यो कति एमडी बाई यो एन, यसको मान कति हो बेचारा 250 दशमलव कति 5, यहाँनिर यो कति हो 54, 54ले भाग गरिदियो भने 4 दशमलव यो कति 63, यसको एन्सर यही हो। त्यसपछि यसको के निकाल्नुहोस्? गुणाङ्क निकाल्नुहोस्। दर्द पीडा सबै भुलाउनुहोस् चैत 19 को लागि है। यहाँनिर हेर्नुहोस् यो मिन डेभिएसनमा के गर्नु होला? मेडियनले भाग गर्नु होला है। मिन डेभिएसनको मान हामी यहाँनिर कति निकालेको 4 दशमलव यो 63, त्यसपछि मेडियनको मान यहाँनिर हेर्नुहोस् त कति दिएको छन् 12 दशमलव यो कति 25, बेचारा डिभाइड गर्यो भने 0 दशमलव यो कति 37, यसको एन्सर यही हो। हेर्नुहोस् दर्द पीडा आज अलिकति उठायो भने नि चैत 19 गतेदेखि आनन्दै आनन्दमा हामी के गर्छौँ? बस्नेछौँ। त्यसपछि हाम्रो जीवन नै ब्राइटनेस हुन्छ है। धोखा मिललै चोखा के लेखा, जे बारी बारी सबके मिललै, जे जैसन करलै ओकरा ओइसने मिललै। वैसे कहले ईमानदार बनू, ईमानदारी के रास्ता में चलू, तैका दर्द तो होतै, तैका पीड़ा तो होतै, लेकिन सदाबहार जीवन बितबै। यदि फंक्शन एफ अफ एक्स बराबर 12 माइनस 3x एफ इन्भर्स एक्स बराबर 2 बाई एक्स र यो कम्पोजिट फंक्सन पी को मान पनि के गर्नुहुन्छ पत्ता लगाउनुहोस् है। त यहाँनिर हेर्नु त एफ इन्भर्स एक्स त पहिला यसको विपरीत फलन निकाल्नुहोस्। त यसलाई वाई को बराबर के गर्नुहोस् मान दिनुहोस्। के को बराबर निकाल्ने? वाई को बराबर यसलाई पहिला के गर्नुहोस् मान दिनुहोस् है। अब विपरीत फलनको परिभाषा अनुसार एक्स र वाईलाई के गर्ने? इन्टरचेन्ज गर्ने, यानि एक्स र वाईलाई सटासाट गर्दा, एक्स र वाईलाई सटासाट गर्दा वाई छ भने के बुझ्नुहोस् एक्स, र एक्सलाई केमा चेन्ज गर्ने? वाईमा। यहाँबाट भ्यालु कसको निकाल्ने? कसको? वाईको। त यो 12लाई के गर्नु? साइड चेन्ज गर्नुहोस्। प्लस छ भने यो के हुन्छ? माइनस इक्वल टु यो कति भयो? माइनस 3 वाई। यहाँबाट वाईको मान निकाल्नुहोस् है। वाईको मान निकाल्ने भने एक्स माइनस 12 बाई यो कति भयो? माइनस यो कति? 3। त कसको विपरीत फलन? बेचारा यसैको। त्यसलाई यसरी लेख्नुहोस्, एफ इन्भर्स एक्सको बराबर माइनस एक्स माइनस 12 बाई कति? 3 है। यो अब यहाँनिर हाम्रो प्रश्न दिएको छ 9, एफ इन्भर्स एक्स बराबर यो कति? 2। त यो मान यहाँनिर राख्नुहोस् है, माइनस यहाँ 12 बाई यो कति? 3 माइनस इक्वल टु यो कति? 2। क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस् है, क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस्। यो माइनस यहाँनिर माइनस एक्स र यो माइनसले यसमा मल्टिप्लाई भयो भने यो के भइहाल्छ? प्लस 12। 3ले 2मा गुणन गर्नुहोस् कति हुन्छ? 6। साइड चेन्ज गर्नुहोस्, प्लस छ भने के लेख्ने? माइनस है। साइड चेन्ज गऱ्यो भने बेचारा माइनस एक्स बराबर प्लस 6बाट माइनस 12 घटाउनुहोस्, माइनस 6, यो क्यान्सल हुन्छ नि। एक्सको मान यहाँनिर हामीले कति निकाल्यो? 6। त्यसपछि एगेन फेरि यहाँनिर यो दिएको छ है, यसको यो कम्पोजिट फङ्सन यो पी हो, यसलाई यसरी लेख्नुहोस् है, दुख दर्द र पीडा नमानिकन। यो भैलु कसको बुझ्ने? यक्सको बुझ्नु होला। कसको? यक्सको। कुन फङ्सनको? विपरीत फलनको है। यहाँनिर लेख्नुहोस् एफ यो माइनस एक्सको ठाउँमा कति राख्ने? यो पी, यो एक्सको ठाउँमा यहाँनिर कति राख्ने? पी माइनस 12 बाई यो कति? 3। यो विपरीत फलन है, माइनस 12 अब बेचारा कति? 3। अब यो फङ्सन भ्यालु कसको भयो? यक्सको। त यक्सको त यहाँ हो फङ्सन एफ अफ एक्स बराबर 12 माइनस यो कति? 3 एक्स। यहाँनिर लेख्नुहोस् 12 माइनस त्यसपछि यहाँनिर यो 3 इन्टु यो त माइनस हो, पी माइनस 12 बाई यो कति? 3। यो माइनस बाई यो माइनस के भइहाल्छन्? पछि यहाँनिर यो 12 माइनस यो माइनस पीमा गुणन गऱ्यो भने यो कति भइहाल्छन्? माइनस पी। र यो माइनसले यो प्लसमा गुणन गऱ्यो भने यो कति? प्लस 12। नझुकिनु होला है। अब यो फेरि यो माइनसले मल्टिप्लाई गरिदिनुहोस् है, माइनस माइनस के भइहाल्छन्? प्लस। र यो प्लस माइनस यो कति? माइनस। बेचारा यो दुवै के हुन्छन्? क्यान्सल हुन्छन्। ह्यान्स अत यानि एउटा मान कति भयो? 6 र अर्को मान यो कति? पी। यसको एन्सर यही हो। दर्द उसैसँग साट्नुहोस् जसले हाम्रो मुस्कानलाई के गरेको हुन्छन्? बुझेको हुन्छन्। बेदर्दीलाई के थाहा हाम्रो दर्द के हो। थैली त कुछियो न सिखली, दिनभर कॉपी में लिख लिख हमहु त भरली, सब दिन कॉपी लेके 4 बजे अइली, रात में एको गो हमहु हिसाब न बनैली। सुधर्दो सुधर्दो चैत 19 गते के लागि ध्यान दे बाबु निमन से। बिहान पढ्ने बेलुका बिर्सिने, बेलुका पढ्ने बिहानै बिर्सिने। यदि बानी छ भने अलिकति मुड फ्रेस गर्नुहोस्, सङ्गीत गीत सङ्गीतमा रमाएर है। त्यसपछि के गर्नुहोस्? सिक्नुहोस् र सिकाउनुहोस्, राम्रो बन्नुहोस् है। हल गर्नु छन् यानि एक्सको मान पत्ता लगाउनु छन्, एक्स क्यू माइनस 19 एक्स माइनस 30 बराबर यो कति दिएको छन्? 0 दिएको छन्। जहाँ यो कन्स्टेन्ट जुन छन् यसको के गर्नु? सम्भाव्य गुणनखण्ड निकाल्नुहोस्। यसको मतलब हुन्छ 30मा भाग लाग्ने सङ्ख्याहरू कुन कुन रहेका छन्। यो कि त प्लस माइनस 1ले भाग लाग्छ, कि त प्लस माइनस 2ले, कि त प्लस माइनस 3ले, कि त प्लस माइनस 5ले, कि त प्लस माइनस 6ले, कि त प्लस माइनस 10ले, कि त प्लस माइनस 15ले, कि त प्लस माइनस 30ले के गर्न सक्छ? निशेष भाग लाग्न सक्छ। यसको यो भयो सम्भाव्य गुणनखण्ड। त यसमध्येबाट कुन यस्तो सङ्ख्या हो यानि यसको सम्भाव्य जुन गुणनखण्ड हो यसमा राख्यो भने यो 0को बराबर, त माइनस 2 राखिदिनु होला। कति राख्ने? माइनस 2। माइनस 2 राख्यो भने यो 0को के हुन्छ बराबर। त अब यसलाई यसरी निकाल्नुहोस्, माइनस 2, माइनस 2 छ भने यहाँनिर कति बुझ्ने? यो एक्स क्युबको कोएफिसिएन्ट यहाँनिर कति? 1। एक्स क्युब पछि एक्स स्क्वायर छ छैन भने यहाँनिर 0 लेख्नुहोस्। त्यसपछि एक्सको कोएफिसिएन्ट यो कति? माइनस 19। पढ़ लिख के हम का कैली जब पहिलका पहिले सार रे हम न जनली आरे बउ गुना करे के हाल रे। -2 में 1 से गुना कर, गुना गर्नै पर्यो। -2 मा 1 ले गुणन गर्यो भने कति हुन्छ? -2। आएको गुणनफल यहाँनिर लेख्नुहोस् हिरोको जस्तो। 0बाट -2 घटाउनुहोस्, -2। अब यो -2 मा -2 ले मल्टिप्लाई गर्नुहोस्, +4, +4 यसको अगाडि लेखिहाल्नुहोस् है हिरोको जस्तो। यहाँनिर घटाइदियो भने यो कति भइहाल्छन्? माइनस यो कति? बेचारा 15। यो -2 र -15 गुणन गर्नुहोस्, +30। त्यहाँनिर यो +30 लेख्नुहोस्। यहाँनिर हेर्नुहोस् 0 आयो। -2 राख्दाखेरि एउटा रिमाइन्डर कति आयो? 0। अर्को यहाँबाट दुईवटा भ्यालु हामी के गर्छौँ? पत्ता लगाउँछौँ। यो माइनस जुन 2 जुन छ नि यसलाई यसरी लेख्नुहोस्, एक्स प्लस यो कति? 2। प्लस हुन्छ भने माइनस, माइनस हुन्छ भने यहाँनिर के लेख्नुहोस्? प्लस। अब हेर्नुहोस् एक्सको पावर क्यू छ नि, त्यहाँनिर एउटा पावर घटाउनुहोस्, एक्स स्क्वायर लेख्नुहोस्। अब यो एक्स स्क्वायरमा 1 ले गुणन गरिदियो भने जति त्यति, त्यसपछि माइनस। अब यो एक्सको पावर 2 छ भने एउटा घटाउनुहोस् एक्स, यसमा मल्टिप्लाई गर्नुहोस् यो 2 एक्स। अब बेचारा यो जस्ताको त्यस्तै, अब बराबर कति लेख्नुहोस्? 0। पान्ती आई 15। अब यहाँबाट फटाफट गर्नुहोस्, यसको फ्याक्टराइजेसन गर्नुहोस्, x square minus 5 x अब प्लस 3 एक्स माइनस 15 बराबर यो कति? 0 है। यहाँबाट के गर्नुहोस्? कमन झिकिदिनुहोस् है। कमन कति झिक्नुहोस् यहाँबाट? एक्स। एक्स माइनस कति भयो बाँकी? 5। त्यसपछि प्लस यहाँबाट कति कमन झिकिदिनुहोस्? 3 एक्स माइनस यो 5 इक्वल टु यो कति भयो? 0। अब यसलाई यसरी लेख्नुहोस् है, एक्स प्लस 2 दुईटा कमन छन्, एक्स माइनस यहाँनिर के गर्नुहोस्? 5 लेख्नुहोस् र एक्स प्लस यो कति? 3। अब यसलाई यसरी लेख्नुहोस्, दुख दर्द पीडा नमानिकन। एक्स प्लस 2 बराबर 0, यसलाई साइड चेन्ज गर्नुहोस्। अघि नै मैले भनेको थिएँ यो माइनस यो कति आयो? 2। त्यसपछि एक्स माइनस 5 बराबर यो कति? 0। त्यहाँबाट एक्सको मान निकाल्यो भने 5, यानि यसमा 5 पनि राखिदियो भने यो के को बराबर हुन्छन्? 0 को बराबर हुन्छन्। त्यसपछि एक्स प्लस 3 बराबर 0, यहाँबाट साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो कति? माइनस, यानि माइनस 3 राखिदियो भने पनि यो के को बराबर हुन्छन्? 0 को बराबर हुन्छन्। त यहाँनिर ह्यान्स अत एक्स बराबर -2 माइनस 3, त्यसपछि यो कति? 5। यसको एन्सर यही हो। मस्ती मजा गर्नुहोस् र पढाइमा पनि के गर्नुहोस्? ध्यान दिनुहोस्। इमान्दारी एउटा यस्तो महँगो उपहार हो जुन हामी सधैँभरि ग्रुपमा हामी बस्न सक्दैनौँ। बेमानीको के हुन्छन्? झुन्ड हुन्छन्। इमान्दार सधैँ के हुन्छन्? एक्लै बसेको हुन्छन् है। यदि फलन एफ अफ एक्स बराबर एक्स प्लस 9 को वास्तविक मान भएको फलन छ भने एक्स बराबर 0.99, 1 र 1.01 मा एफ अफ एक्स को मान पत्ता लगाउनुहोस्। के उक्त फलन एक्स बराबर 1 मा अविच्छिन्न यानि कन्टिन्युअस छ? पहिला यो मान निकाल्नुहोस्। एक्स को मान यसमा के गर्नुहोस्? पुट गर्नुहोस्। कति पुट गर्ने? 0 पोइन्ट यो कति? 99। त एक्स को ठाउँमा कति राख्नुहोस्? 0 पोइन्ट यो कति? 99। अब प्लस यो कति भयो? 9 भयो। यसमा एलआई एड गरिदिनुहोस् त 9 पोइन्ट कति? 9। त्यसपछि अर्को अब यहाँनिर कति पुट गर्नुहोस्? 1। एक्स को ठाउँमा कति राख्ने? 1। अब प्लस यो कति? 9। एड गर्यो भने यो कति हुन्छ? बेचारा 10। त्यसै गरी अर्को यहाँनिर पुट गर्नुहोस्, 1 पोइन्ट यो कति? 0 1 है। एक्स को ठाउँमा 1.01 प्लस यो कति? 9। एड गरिदिनुहोस्, 10 पोइन्ट यो कति? 01। यानि एफ अफ एक्स को मान के गर्नु थियो? पत्ता लगाउनु थियो। त्यहाँबाट हामीले निकालेको एउटा मान कुन हो? एउटा यो 9.99, अर्को मान यो, त्यसपछि अर्को मान यो, त्यसपछि फेरि प्रश्नले यहाँनिर के भनेको छ कि के उक्त फलन एक्स बराबर 1 मा अविच्छिन्न हुन्छ? त्यसको लागि left hand limit, right hand limit, त्यसपछि फङ्सनल भ्यालु। यदि तिनटै बराबर छ भने अविच्छिन्न हो, तिनटै बराबर छैन भने अविच्छिन्न छैन। त यहाँनिर हेर्नुहोस्, यहाँनिर लेख्नुहोस् left hand limit, left hand limit, यसलाई यसरी लेखिहाल्नुहोस् सङ्केतमा। त एक्स बराबर 1 दिएको मतलब एक्स टेन्स टु 1, यहाँनिर यो माइनस, त्यसपछि यो फङ्सन यो कति? एफ अफ एक्स। साफा हिरोको जस्तो है, दायाँ बायाँ कतै पनि ध्यान नदिनुहोस् है र आनन्दले पढ्नुहोस्। फङ्सन एफ अफ एक्सको मतलब यो कति हो? एक्स प्लस यो कति? 9 हो। एक्सको ठाउँमा के गर्नुहोस्? 1 पुट गर्नुहोस्। त 1 प्लस यो कति? 9। एड गरिदियो भने कति भइहाल्छ? 10। अब यहाँबाट के गर्नुहोस्? राइट ह्यान्ड लिमिट निकाल्नुहोस्, दर्द पीडा नमानिकन है। यसलाई यसरी लेख्नुहोस् सङ्केतमा, एक्स टेन्स टु 1 प्लस यसलाई 1, यसले के जनाउँछन्? Right hand limit. त limit x tends to 1 plus functional भ्यालुको मतलब यहाँनिर कति बुझ्ने? एक्स प्लस, यानि फङ्सन एफ अफ एक्सको मतलब एक्स प्लस यो कति? 9। 1 पुट गर्नुहोस् एक्सको ठाउँमा, 1 प्लस यो कति? 9। एड गरिदियो भने कति भइहाल्छ? 10। त्यसपछि फङ्सनल भ्यालु यानि फङ्सन एफ अफ एक्स बराबर यहाँनिर कति दिएको छ?
एक्स प्लस यो कति 9। अब यसमा कति पुट गर्नुहोस्? 1 राखिदिनुहोस् एक्सको ठाउँमा। त 1 प्लस यो कति 9 इक्वल टु यो कति भयो? 10 भयो है। अब यहाँनिर हेर्नुहोस्, left hand limit, right hand limit, त्यसपछि फङ्सनल भ्यालु तिनटै के छन्? बराबर छन्। यहाँनिर लेख्नुहोस् हेन्स लेफ्ट ह्यान्ड लिमिट बराबर राइट ह्यान्ड लिमिट बराबर के छन्? फङ्सनल भ्यालु छन् है। एक्स बराबर 1 मा के हुन्छ? अविच्छिन्न हुन्छ है। यसको मतलब यो यस, यसको एन्सर यही है। रमाउनुहोस्, गुनगुनाउनुहोस्, राम्रो मान्छे बन्न चाहिँ के गर्नुहोस्? प्रयास गर्नुहोस्। दलालको पछाडि कहिले पनि नलाग्नुहोस्, होइन भने हाम्रो जीवन यसै गरी के हुन्छन्? बर्बाद भएर जान्छन् है। नेचर र सिग्नेचर दुवै यदि बिग्रियो भने नि याद राख्नुहोस्, कहीँ न कहीँ गएर हाम्रो जीवनमा यसले के गर्ने गर्छन्? अप्ठ्यारो पार्ने गर्छन्। त्यसकारण यो दुवै कुरोलाई के गर्नुहोस्? ठिकठाक पारेर के गर्नुहोस्? राख्नुहोस् है। म्याट्रिक्स विधिबाट हल गर्नुहोस्। 3x plus 5y by 4 बराबर 7x plus 3y बराबर 3y by 5 बराबर यहाँनिर कति दिएको छन्? 4 दिएको छन्। यानि म्याट्रिक्स विधिबाट हल गर्नुहोस्को मतलब एक्स र वाई को मान पत्ता लगाउनु छ। त पहिला यसलाई यसरी लेख्नुहोस् है। यो दुईटै जुन दिएको छ नि यो के को बराबर हुन्छन्? 4 को बराबर। त्यसलाई यसरी लेख्ने है, 3x plus 5y by 4 बराबर यहाँनिर कति लेख्नुहोस्? 4। यसलाई क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस् है। 3x plus 5y बराबर 4ले 4मा गुणन गर्यो भने कति? 16। यसलाई समीकरण कति मानिदिनुहोस्? 1। त्यसै गरी यो पनि के को बराबर हुन्छ? 4 को बराबर हुन्छ है। 7x plus 3y by 5 बराबर यो कति लेख्नुहोस्? 4। यहाँनिर लेख्नुहोस् यसलाई यसरी 7x plus 3y बराबर 5ले 4मा मल्टिप्लाई गर्नुहोस्, 5 चौका 20। अब यो समीकरण 1 र यो समीकरण 2लाई के गर्नुहोस्? म्याट्रिक्सको रूपमा लेख्नुहोस् है। समीकरण 1 र समीकरण 2लाई म्याट्रिक्सको रूपमा लेख्दा त म्याट्रिक्सको रूपमा लेख्नुको मतलब एक्सको कोफिसिएन्ट र वाई को कोफिसिएन्ट लेख्नु होला। एक्सको कोफिसिएन्ट यहाँनिर कति दिएको छन्? 3। यहाँनिर एक्सको कोफिसिएन्ट कति? 7। त एक्सलाई एक्सको सामने लेख्नु होला। त्यसपछि वाई को कोफिसिएन्ट यहाँनिर कति लेख्नुहोस्? 5। त्यसै गरी यो वाई को कोफिसिएन्ट यहाँनिर यो कति? 3। यहाँबाट कसको लिने, कसको कोफिसिएन्ट हामी? एक्स र वाई बराबर। अब कन्स्टेन्ट टर्म लेख्नुहोस्, यो 16, त्यसपछि यो कति? 20, 16 20। यसलाई के मानिदिने? ए मानिदिनुहोस्। यसलाई एक्स मान्नुहोस् र यसलाई के मान्नुहोस्? बी। अब जुन ए म्याट्रिक्स जुन छ नि यसको पहिलो के निकाल्ने? डिटर्मिनान्ट निकाल्नुहोस्। डिटर्मिनान्ट अफ ए, यहाँबाट के निकाल्नु होला? डिटर्मिनान्ट म्याट्रिक्स ए को यो 3 5 7 3 है। यो 3ले 3मा गुणन गर्नुहोस्, 3 तिहाई 9, माइनस 7ले 5मा गुणन गर्नुहोस्, 7 5 35, प्लस 9बाट माइनस 35 घटाउनुहोस्, कति हुन्छन्? कति हुन्छन्? माइनस 26 हुन्छन्। यानि डिटर्मिनान्ट ए बराबर, याद राख्नुहोस् हामी यसको डिटर्मिनान्ट निकाल्दैछौँ, मोडलस होइन है। त्यसकारण यहाँनिर माइनस हुन्छ भने माइनसै आउटपुट हुन्छन्, प्लस हुन्छ भने प्लस नै आउटपुट हुन्छन्। यानि प्लस 9बाट माइनस 35 घटाइदियो भने यहाँनिर कति बाँकी रहन्छन्? बेचारा माइनस 26। अब यो डिटर्मिनान्ट ए को मान निकालिसकेपछि यहाँबाट अब के निकाल्ने? यसको इन्भर्स निकाल्नुहोस्। त ए इन्भर्स बराबर हुन्छन् 1 बाई डिटर्मिनान्ट अफ यो कति? A D minus B minus C, त्यसपछि यो कति? A। 1 by determinant of A को मान यहाँनिर कति हामीले निकालेको? माइनस 26 के गर्नुहोस्? राख्नुहोस्। अब आयो कुरो ए बी सी डी को। त यहाँनिर जुन यो म्याट्रिक्स जुन छ नि यो ए म्याट्रिक्स, त यसलाई बुझ्ने ए बी सी डी, यसलाई के बुझ्नुहोस्? ए, यसलाई के बुझ्नुहोस्? बी, यसलाई के बुझ्ने? सी, र यसलाई के बुझ्ने? डी। त यो डी को ठाउँमा कति राख्ने? 3। बेचारी यो बी को ठाउँमा कति राख्नु पर्यो? यहाँनिर त माइनस बी छन्, त यहाँनिर लेख्नुहोस् यो माइनस, त्यसपछि यो कति? 5। अब सी, त ए बी सी को ठाउँमा कति? 7। यहाँनिर माइनस छ भने यहाँनिर कति राख्नुहोस्? माइनस 7। त्यस पछाडि यहाँनिर बाँकी कति हो? ए। त ए को मतलब यो सुरुको सदस्य है, यहाँनिर कति लेख्नुहोस्? 3। अब यहाँबाट के गर्ने? 1 बाई यो माइनस 26ले यो सबैमा के गर्ने? गुणन। त गुणन गऱ्यो भने नि यो 3ले माथि गुणन हुन्छ, माइनस 5ले यसमा गुणन हुन्छ, माइनस 7ले 1मा यो 3मा, यसरी गुणन गरेर लेख्नुहोस् है। यो 3ले 1मा गुणन गऱ्यो भने यहाँनिर कति लेखिन्छ?
माइनस 3 बाई यो कति? 26। यो माइनस र यो माइनस मल्टिप्लाई भयो भने यो के हुन्छ? प्लस 5 ले 1 मा मल्टिप्लाई गर्ने है। 5 बाई कति लेख्ने यहाँनिर? 26। त्यसै गरी यो माइनस 7 र यो माइनस यो फेरि मल्टिप्लाई भयो भने प्लस यो 1 ले माथि गुणा हुन्छ है। 7 बाई यो कति हुन्छन्? 26। त्यसै गरी यो 3 ले 1 मा गुणन गर्नुहोस् माइनस यो 3 बाई यो कति? 26। दुख दर्द पीडा नमानिकन यहाँबाट अब के लेख्नुहोस्? 9। यक्स बराबर हुन्छ ए इन्भर्स यो कति? ए इन्भर्स इन्टु बी। यक्सको मतलब यहाँनिर के बुझ्नु होला? X Y. दर्द पीडा सुख दुख आनन्दमा हामी छौँ भने मेरो युट्युब च्यानल आरपी रमेशलाई के गर्नुहोस्? सब्सक्राइब गर्नुहोस् है। त्यसपछि पढ्नुहोस्, 100% ग्यारेन्टी दिन्छु है। राम्रो अङ्क ल्याएर हामी के गर्न सक्छौँ? पास गर्न सक्छौँ है। ए इन्भर्स, ए इन्भर्सको मतलब यो माइनस 3 बाई 26, 5 बाई 26, 7 बाई 26, माइनस 3 बाई 26। त्यसपछि यो बी, त्यो बी को मतलब यो कति? 16, त्यसपछि यो कति? 20। यो 16, त्यसपछि यो कति लेख्नुहोस्? 20 लेख्नुहोस्। अब यो दुवैलाई एक आपसमा के गर्नुहोस्? गुणन गर्नुहोस्। यो दुवैलाई एक आपसमा के गर्ने? गुणन गर्ने। यो रोले यो कलमलाई त माइनस 3 बाई 26 मा कतिले? माइनस 3 बाई 26 गुणा कति? 16। आएको गुणनफललाई के गर्ने? जोड्ने है। 5 बाई 26 ले कसमा गुणन गर्नुहोस्? 20 मा है। 5 बाई 26 गुणा बेचारा कति भयो? 20 भयो है। हेर्नुहोस् के गर्ने, जिन्दगी हाम्रो झन्डो फिर भी घमण्ड हो, तैपनि हामीले आफ्नो काम गर्नुपर्छ, होइन भने बुझिहाल्नुहोस् कस्तो दुर्दशा हुन्छन्। 7 बाई 26 ले यो कसमा गुणन गर्नुहोस्? 16 मा है। जोड घटाउ गुणा भागा फटाफट गर्नुहोस्। यो त माइनस हो, फेरि माइनस 3 बाई 26 ले है, यो 26 हो है। केमा गुणन गर्नुहोस्? 20 मा। त माइनस प्लस यहाँनिर के भइहाल्छन्? बेचारा माइनस भइहाल्छन् है। 3 बाई यो 26 इन्टु यो कति? 20। अब हेर्नुहोस् बट्टा परको जोड घटाउ गर्दा आउँछ कि आउँदैन है। पहिला यो 16 ले यो 3 मा त माइनस 16 तिया 48 बाई कति? 26 प्लस 20 पञ्चे 100 बाई कति भयो? 26। यहाँ 16 र 7 मा गुणा गर्ने, 16 सते 112। गुड। हाम्रो विद्यार्थीहरूलाई गुणा गर्दा आउँछ कि बाई 26 लेख्छ है माइनस। अब 20 तिया 80 कति हुन्छ? 60 हुन्छ है। 90 हुँदैन है, 60 हुन्छ है। यसैले हामी भन्ने, यसैको त मैले नाम राखेको छु 17% देहबे में सेन्टा बाँकी रहेको त मोबाइल बाँकी टिकटक में प्रेजेन्ट। ल हेर्नुहोस्, डिनोमिनेटर सेम छ, नोमिनेटरलाई के गर्ने? जोड घटाउ गर्ने होला है। माइनस 48 प्लस यहाँनिर यो कति? 100 बाई 26, त्यसपछि 112 माइनस यो 60 बाई यो कति? 26। अब यसलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस्। माइनस 48बाट प्लस 100 घटाइदिनुहोस्, यो कति भइहाल्छन्? 52 बाई बेचारा यो कति भयो? 26। 112बाट यहाँनिर कति घटाउनुहोस्? 60 घटाइदिनुहोस्, यहाँ पनि 52 हुन्छन् हो र? पक्का हो? पक्का हो। 60मा 52 जोडिदियो भने कति भइहाल्छन्? बेचारा 100 हुन्छ है। ल यहाँ हेर्नुहोस्, हामी के को बराबर निकाल्दैछौँ? एक्स why को बराबर। 26ले भाग गरिदियो भने दुईटैको मान हामी यहाँनिर कति निकाल्यो? 2 2। के को बराबर हो? एक्स त्यसपछि यो कति? वाई को। दुईटैको अर्डर इक्वल छ। जब अर्डर इक्वल हुन्छ भने यसका करस्पोन्डिङ एलिमेन्ट्सहरू के हुन्छन्? बराबर हुन्छ। एक्स बराबर 2 र वाई बराबर यहाँनिर हामी कति लेख्न सक्छौँ? 2। एक्स बराबर 2 र वाई बराबर पनि कति? 2। यही हो यो म्याट्रिक्स विधिबाट हल गरेर एक्स र वाई को मान पत्ता लगाउने तरिका है। बुझ्नुहोस्, बुझाउनुहोस्, आफ्नो नेचर र सिग्नेचर कहिले पनि के गर्नुहोस्? नबिगार्नुहोस्, नभए यसले धेरै दुःख दिने गर्छन् है। झुन्डमा हिँड्न के गर्नुहोस्? छोडिदिनुहोस्। जुन दिन एक्लै हिँड्ने हामीभित्र साहस हुन्छ नि, याद राख्नुहोस्, हामी दुनियाँलाई के गर्न सक्छौँ? जित्न सक्छौँ है। दुई व्यासहरूका समीकरणहरू x plus y minus 14 बराबर 0 र 2x minus y minus 4 बराबर 0 भएको र बिन्दु 3 4 बाट जाने वृत्तको समीकरण के गर्नुहोस्? पत्ता लगाउनुहोस्। मैले यहाँनिर वृत्त बनाइदिएको छु। व्यास भन्ने बित्तिकै यो केन्द्रबिन्दु भएर पास हुन्छ। के भएर पास हुन्छन्? केन्द्रबिन्दु। यो पहिलो व्यास जुन छ नि यसको समीकरण कति दिएको छ नि? X plus y minus 14 बराबर 0। दोस्रो व्यास पनि केन्द्रबिन्दु भएर नै पास हुन्छन्, यानि 2x minus y minus 4 बराबर यो कति? 0। र कुनै एउटा यो बिन्दु दिएको छ 3 4 भएर जाने यो वृत्तको समीकरण के गर्नु छन्? पत्ता लगाउनु छन्। त यो वृत्तको समीकरण त्यही कन्डिसनमा हामी पत्ता लगाउन सक्छौँ जुन कन्डिसनमा यसको केन्द्रबिन्दु यच र के त्यसपछि रेडियस are को मान हामीसँग के गर्नु पर्यो? हुनु पर्यो है। त यहाँबाट यच र के को मान निकाल्नुहोस्। कहाँबाट हामी निकाल्न सक्छौँ? यो दुईटा समीकरण सोल्भ गरेर। यसलाई यसरी लेख्नुहोस्, X plus y minus 14 बराबर 0, यसलाई समीकरण कतिमा दिने? 1। 2x minus y minus 4 बराबर 0, यसलाई समीकरण कतिमा दिनुहोस्? 2। यहाँनिर लेख्ने समीकरण 1 र समीकरण 2बाट। समीकरण 1 हो x plus y minus 14 बराबर 0, 2x minus y minus 4 बराबर यो कति? 0। हेर्नुहोस्, मान बराबर विपरीत साइन, यो दुवैलाई के गर्नुहोस्? क्यान्सल गर्नुहोस् है। एक्स र 2x add गर्नुहोस्, कति भयो? 3x। Minus 14मा माइनस 4 जोड्नुहोस्, माइनस 18 इक्वल टु कति भयो? 0। 3x, यसलाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने के हुन्छ? माइनस। यहाँबाट यो 18मा कतिले भाग गरिदिने? 3ले। 3ले भाग गऱ्यो भने यो कति भइहाल्छन्? 6। र यो एक्सको मतलब हामी यहाँनिर के बुझ्नु पर्यो? याच बुझ्नु पर्यो। के बुझ्नु पर्यो? याच। एक्सको मान कि त समीकरण 1मा राख्नुहोस् कि त समीकरण 2मा, केही फरक पर्दैन है। मैले यहाँनिर एक्सको मान कतिमा राखेँ? समीकरण 1मा। त्यहाँनिर राख्नुहोस् समीकरण यो कतिबाट? 1बाट है। त्यहाँनिर समीकरण राइट गर्नुहोस् है। यहाँनिर लेख्नुहोस् पहिला x plus y minus 14 बराबर यो 0। एक्सको ठाउँमा यहाँनिर कति पुट गर्ने? 6 प्लस वाई माइनस 14 बराबर यो कति? 0। बेचारी यो प्लस 6बाट माइनस 8 माइनस 14 घटाउनुहोस्, कति हुन्छ? माइनस 8 बराबर यो कति भयो? 0। साइड चेन्ज गरिदिने, वाई बराबर यो कति भयो? 8। त वाईको मतलब यहाँनिर के बुझ्नु होला? के। यानि यच र के को मान त्यसलाई यसरी हामी एड गर्न सक्छौँ कुनै दुख तकलिफ नमानिकन। त यो यच र के को मतलब, यचको मतलब यो 6 र के को मतलब यो कति? 8। अब यहाँनिर हेर्नु त वृत्तको केन्द्रदेखि लिएर परिधिसम्म यो खिचिएको रेखालाई के भनिन्छ? रेडियस are भनिन्छ। त यच र के को हामीसँग त मान छँदैछन्। अब यहाँबाट के को मान निकाल्नु पर्यो? आर को मान। त निकाल्ने आर को मान कहाँबाट? यो दुईटा बिन्दुबाट। डिस्टेन्स बिट्विन के गर्नुहोस्? 2 पोइन्ट निकाल्नुहोस् है। यहाँनिर लेख्नुहोस् फेरि। अब यसलाई के गर्नुहोस्? एक्स वान why one मानिदिनुहोस्। यहाँनिर एक्स वान बराबर 3, why one बराबर यो कति? 4। र यसलाई एक्स टू why two मानिदिनुहोस्। एक्स टू बराबर यो 6 र why two बराबर यो कति? 8। कतिवटा बिन्दु दिएको छन्? दुईवटा बिन्दु दिएको छन् है। दुई बिन्दु भएर जाने सिधा रेखाको समीकरण। अब त यो डिस्टेन्स बिट्विन टू पोइन्टले केले हामी जनाउन सक्छौँ? रेडियसले। किनभने वृत्तको केन्द्रदेखि लिएर परिधिसम्म खिचिएको रेखा जुन हुन्छ नि त्यसलाई हामी के बुझ्छौँ? रेडियस। त यो आर को बराबर रुट अन्डर लेख्नुहोस् है। यसको सूत्र हुन्छ नि एक्स टू माइनस एक्स वानको यो कति? Whole square plus y two minus y वानको कति? Whole square. सबै मान यसमा अब के गर्नुहोस्? पुट गर्नुहोस्। एक्स टूको मान यहाँनिर कति? 6। एक्स वानको मान यहाँनिर कति? 3को यो होल स्क्वायर प्लस why टूको मान यहाँनिर कति? 8 माइनस why वानको मान यो कति? 4को यो होल स्क्वायर। 6बाट 3 घटाइदिनुहोस्, कति हुन्छन्? 3को होल स्क्वायर। 8बाट 4 घटाउनुहोस्, यो कति? 4को होल स्क्वायर। दर्द पीडा नमानिकन यसको के गर्नुहोस्? अब क्यालकुलेसन गर्नुहोस्। 9 भइहाल्छन् 3को स्क्वायर र त्यसपछि यो 4को स्क्वायर यो कति? 16। 16 9 कति हुन्छन्? 25। 25को स्क्वायर रुट यानि आर बराबर यहाँनिर हामीले कति निकाल्यो? 5। 9। त यहाँबाट यच र के, त यच र यो के को मान कति निकालेको? 6 8। यच बराबर 6 र के बराबर यो कति? 8। र आर बराबर यहाँनिर कति निकाल्यो? 5। यच के र आर को मान निकालिसकेपछि अब यो कन्डिसनमा हामी के गर्न सक्छौँ? वृत्तको समीकरण निकाल्न सक्छौँ। त्यसको सूत्र हुन्छ है, यक्स माइनस एच को whole square plus y minus के को होल स्क्वायर बराबर यो कति? Are square. अब यो मान के गर्नुहोस्? पुट गर्नुहोस् है। त यक्सको त मान छैन, एचको मान यहाँनिर कति राख्नुहोस्? 6 को यो होल, why minus के को ठाउँमा कति? 8 को यो होल स्क्वायर, are स्क्वायरको मतलब यो 5 को यो कति? स्क्वायर। अब यहाँबाट यसलाई ए माइनस बी को होल स्क्वायर, यसको पनि ए माइनस बी को होल स्क्वायरको सूत्रमा यसलाई के गर्नुहोस्? बसाउनुहोस् है। त एक्स स्क्वायर माइनस एउटा त सूत्रको 2 हुन्छन्, 6मा 2ले मल्टिप्लाई गर्यो भने कति? 12 हुन्छन् है। त्यसपछि यहाँनिर एक्स लेख्नुहोस् र 6 को स्क्वायर गर्यो भने यो कति? 36। त्यसै गरी why square minus 8 छ भने 8 दुना 16, त्यसपछि यो वाइ 8 को स्क्वायर गर्यो भने यो कति? 16 र 5 को 8 को स्क्वायर गर्यो भने 8 9 64। यसलाई मैले यसको नयाँ नामाकरण गरेको छु। 8 को स्क्वायर गर्यो भने 16 भयो भने 70%। देवे में सेन्ट है, जुतबे में किदो सेन्ट, आ घरबे में घरवाली के किदो सर्भेन्ट। यहाँ हेर्नुहोस्, मिलाएर पहिला लेख्नुहोस् एक्स स्क्वायर प्लस यो कति? वाइ स्क्वायर माइनस यो 12 एक्स बेचारी यो माइनस यो कति? 16 वाइ। 36 र 64 एड गरिदिनुहोस्। 36 र 64 एड गर्यो भने कति हुन्छन्? कि त 100 हो कसलाई? 36 र 64 जोडिदियो भने कति हुन्छन्? 100। 25लाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यहाँनिर के हुन्छन्? माइनस है।
यसलाई यसरी लेख्नुहोस्, x square plus y square minus 12x minus 16y plus 100बाट यो माइनस 25 घटाइदियो भने यो कति? प्लस 75 बराबर यो कति? 0, which is the required equation of the circle. यही नै चाहिएको वृत्तको समीकरण हो। यस्तो प्रश्न आयो भने यसले यसरी बनाउनुहोस्, सिग्नेचर नबिगार्नुहोस्, नेचर पनि नबिगार्नुहोस्। यदि जीवनमा केही यदि राम्रो हासिल गर्नु छ भने, होइन भने जे गरे हुन्छ केही पनि फरक पर्दैन। इमान्दारी भएर के गर्नुहोस्, एक्लै हिँड्नुहोस् के, गल्ती प्रवृत्तिमा कहिले पनि के गर्नुहोस्, नलाग्नुहोस् है। समाजले हामीलाई कहिले पनि धिक्कार्दैन, एउटा शेरको जस्तो हामीहरूलाई के गर्ने गर्छन्, सम्मान गर्ने गर्छन्। प्रमाणित गर्नुहोस्, 4 cosec 2a into cot 2a बराबर cosec square a minus sec square a। Left hand side लिनुहोस्, यहाँनिर हेर्नुहोस् दुवै मल्टिप्लिकेसनमा दिएको छन्, यहाँनिर केमा निकाल्नु छन्, माइनसमा निकाल्नु छन्, त्यसलाई यसरी गर्नुहोस् है। यो 4 जस्ताको त्यस्तै राख्नुहोस्। cosec 2a को सूत्र कति हुन्छ, 1 बाई कति, sin 2a into cot 2a को सूत्र कति हुन्छ, cos 2a by कति, sin 2a। कुनै दिक्कत, कुनै तकलिफ छैन। 4 into cos 2a को सूत्र है, यसलाई पहिला गुणन गरिदिनुहोस् है। cos 2a by sin 2a into कति, sin 2a है। ल, cos 2a को सूत्र यहाँनिर निकाल्नुहोस् त, cos 2a को सूत्र कति हुन्छ, cos square a minus यो कति, sin square a by यहाँनिर कति लेख्नुहोस्, sin 2a into कति, sin 2a है। एक स्टेप अझ यसलाई के गर्नुहोस्, बढाइदिनुहोस्, दर्द पीडा नमानिकन है, दुख नमानिकन। sin 2a को सूत्र कति, 2 sin a into cos a। बेचारा फेरि sin 2a को सूत्र कति, 2 sin a into यो कति, cos a। यहाँनिर हेर्नुहोस्, यो 2 2 गुणन गरिदिनुहोस् है। 4 into cos square a minus sin square a। यो 2 मा यो 2 ले गुणन गर्यो भने यो कति हुन्छन्, 4 into sin a sin a गुणन गर्यो भने sin square a, त्यसपछि इन्टु cos a cos a गुणन गर्यो भने यो कति, cos square a। अब यो 4 को काम कति समाप्त। यहाँनिर हेर्नु त, यसको डिनोमिनेटर त एउटै हो, नोमिनेटर केमा छन्, माइनसमा छ भने दुईटैलाई के गर्नु, छुट्याएर लेख्नुहोस् यसरी है। cos square a by यहाँनिर यो कति, sin square a into यो कति, cos square a minus, यसै गरी यसलाई पनि लेख्नु sin square a by sin square a into cos square a। यो cos cos cancel हुन्छन्, यो sin sin cancel हुन्छन्, यहाँनिर बाँकी भयो 1 बाई कति, sin square a। यहाँनिर बाँकी कति भयो, 1 by cos square a। त 1 बाई sin square को सूत्र कति हुन्छ, cosec square a। 1 by cos square को सूत्र कति, sec square a, जुन के को बराबर छन्, बेचारा राइट ह्यान्ड साइडको बराबर छन्। Hence proved. यो हो, मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस् र यतातिर ध्यान दिएर के गर्नु, सिक्नुहोस्। आनन्दले हामी के गर्न सक्छौँ, बनाउन सक्छौँ। सिग्नेचर पनि बनाउनुहोस्, नेचर पनि बनाउनुहोस्, दुइटै बेस्ट, हाम्रो जीवन पनि बेस्ट। नेता यस्तो बन्नुहोस् जसको एउटा सानो कलले कुनै गरिबको काम हुन सक्छन्। यस्तो नबन्नुहोस् त्यो नेताको कहीँ नेचर गयो भने नि सिग्नेचर पनि बिग्रिहाल्छन् है। सवाल गर्नुहोस्, sine theta plus root under 3 cos theta बराबर रुट अन्डर कति दिएको छन्, 3 दिएको छन्, जहाँ थिटाको मान 0 डिग्रीदेखि लिएर कति डिग्रीसम्म रहेको छन्, 360 डिग्रीसम्म रहेको छ भने थिटाको मान के गर्नु छन्, पत्ता लगाउनु छन्। र यस्तो प्रश्न आयो भने यसलाई यसरी सोल्भ गर्नुहोस्। यहाँनिर हेर्नु त, यसको कोफिसिएन्ट केही छैन भने कति बुझ्ने, 1। दुवैको कोफिसिएन्टको स्क्वायर रुट निकालेर दुवैतिर के गर्नुहोस्, भाग गर्नुहोस्। दुवैको कोफिसिएन्टको के निकाल्नु होला, स्क्वायर रुट। त यहाँनिर 1 दिएको छ भने 1 को स्क्वायर प्लस यसको कोफिसिएन्ट यो कति, रुट अन्डर यो कति, 3 को स्क्वायर, यो त 1 भइहाल्छन्। अब बेचारा रुट अन्डर 3 को स्क्वायर यो कति, 3, 3 मा 1 जोड दियो भने कति, 4, 4 को स्क्वायर रुट यो कति, 2। 2ले अब दुवैतिर के गर्नुहोस्, भाग गरिदिनुहोस्। कतिले भाग गर्ने, 2ले यसमा है। यसलाई यसरी है। दुख तकलिफ दर्द पीडा केही छ भने मेरो युट्युब च्यानल आरपी रमेशलाई कम्तीमा सब्सक्राइब गर्नुहोस् है, माया लाग्यो भने है।
रूट अन्डर 3 बाई कति? 2। यसलाई यसरी लेख्नुहोस्, 1/2 यो कति? Sine theta, root under 3 by 2 यो कति? कस थिटा बराबर यो रुट अन्डर 3 बाई यो कति? 2। साइनमा मान खोज्नुहोस् त, यो कति डिग्रीको मान हो? 1/2। यो साइन कति डिग्री? 30 डिग्री। दर्द पीडा केही पनि नमान्नुहोस् है, आनन्दले सिक्नुहोस् साइन थिटा। कसमा खोज्नुहोस् कति डिग्रीको मान हो? 30 डिग्रीको। बेचारा कति डिग्रीको मान हो? 30 डिग्रीको है। यसै गरी हाँस्नुहोस् मुस्कुराउनुहोस्, तर यो हिसाबलाई के गर्नुहोस्? राम्ररी सिक्नुहोस्। आउँदो चैत 19 गते जुन हुन्छ नि त्यही दिन काम लाग्छ है। त्यो दिनको मतलब कुनै न कुनै दिन पक्कै 19 गतेदेखि लिएर समथिङ दिनसम्म के गर्छन्? काम लाग्छन् है। यसलाई यसरी लेखिहाल्नुहोस्, यो कस ए इन्टु यो कति? Cos B plus sine A into sine B बराबर रुट अन्डर 3 बाई कति? 2। यहाँनिर हेर्नु त, cos A into cos B plus sine A into sine B। यो कस ए प्लस बी को सूत्र हो कि ए माइनस बी को? ए माइनस बी को। गुड। प्लसमा छ भने यसलाई केमा लेख्नुहोस्? माइनसमा, यानि थिटा माइनस यो कति? 30 डिग्री इक्वल टु यहाँनिर कति लेख्नुहोस्? रुट अन्डर 3 बाई कति? 2। दर्द पीडा नमानिकन है, यो 30 डिग्री बराबर यो कति डिग्रीको मान हो? रुट अन्डर 3 बाई 2। यहाँ कस छ भने यसलाई पनि कसमा लेख्नुहोस्, यो कति डिग्री हुन्छन्? 30 डिग्री। तर कसको मान कति डिग्रीसम्मको निकाल्नु छ? 360 डिग्रीको मान। अब यो मान प्लसमा छ भने कुन कुन चतुर्थांशमा कसको मान प्लस हुन्छन्? एउटा पहिलो र अर्को चौथो चतुर्थांशमा, एउटा पहिलो र अर्को कतिमा? चौथो चतुर्थांशमा। त चौथो चतुर्थांशमा हामी यहाँनिर कति बुझ्नु पर्यो? कस 360 डिग्री माइनस थिटा। त थिटाको मतलब यहाँनिर कति डिग्री? 30 डिग्री। र पहिलो चतुर्थांशमा 360 डिग्री प्लस थिटा, त प्लस थिटाको मतलब यहाँनिर कति एड गर्नुहोस्? 30। त यहाँनिर हेर्नु त, यो पनि कस, यो पनि कस, यो पनि सबै कसको बराबर छ भने यसलाई यसरी लेख्नुहोस्, थिटा माइनस 30 बराबर यो कति? एउटा 30, अर्को यहाँ 360बाट 30 घटाइदिनुहोस्, कति भइहाल्छन्? 330। अब 360मा 30 जोड दियो भने यो कति भइहाल्छन्? 390, ए 90 है। अब यो साइड चेन्ज गरिदिने है। त साइड चेन्ज गरिदियो भने यो 30 डिग्रीमा यो कति एड गर्नुहोस्? 30। त्यसपछि यो 330मा कति एड गरिदिनुहोस्? प्लस 30। त्यसपछि यो 390मा कति एड गर्नुहोस्? 30 एड गरिदिनुहोस् है। अब एड गर्नुहोस् त कति भयो यो? 60। त्यसपछि यो कति? 360। त्यसपछि यो कति भयो? 420। कति डिग्रीसम्मको मान राख्नु छन्? 360 डिग्रीसम्मको मान राख्नु छन् है। यहाँनिर लेख्नुहोस् ह्यान्स थिटा बराबर यो 60 डिग्री, त्यसपछि यो कति? 360 डिग्री। यसको एन्सर यही हो है। दुख दर्द पीडा नमानिकन के गर्नुहोस्? सिक्नुहोस् र सिकाउनुहोस्। त्यसपछि हामी आरामले के गर्न सक्छौँ? बनाउन सक्छौँ है। शतरंज के खेल में अगर अपने ही गद्दार अगर निकल गए तो मैदान में खड़ा बाघ भी रहते ना तो कुत्ता से बाजी हार जाते। त्यसकारण अरूसँग बाँच्नुहोस् या नबाँच्नुहोस्, तर आफ्नोसँग सतर्कता अपनाएर के गर्नुहोस्? अगाडितिर बढ्नुहोस्। एउटा धातुको खम्बाको टुप्पोमा एउटा ध्वजदण्ड खडा गरिएको छ। यदि सो खम्बाको 25 मिटर टाढाको बिन्दुबाट ध्वजदण्डको टुप्पा र खम्बाको टुप्पाको 49 कोण क्रमशः 60 र 45 डिग्री पाइयो भने ध्वजदण्डको लम्बाइ पत्ता लगाउनुहोस्। त एउटा यहाँनिर यो खम्बा रहेको छ, यहाँनिर एउटा के छन्? यो एउटा खम्बा हो र यो खम्बाको टुप्पोमा यहाँ यसरी बुझ्नुहोस्, यो यसको यो टुप्पोमा एउटा ध्वजदण्डको मतलब बुझ्नुहोस् न, यो झन्डा हो है। र यसको यो 25 मिटर पर कुनै बिन्दुबाट, यो 25 मिटर पर बिन्दुबाट यसको डिस्टेन्स कति मिटर रहेको छन्? 25 मिटर पर। यदि सो खम्बा 25 मिटर टाढाको बिन्दुबाट ध्वजदण्डको टुप्पो, त ध्वजदण्डको टुप्पो त यही हो, यसको यो टुप्पोमा यहाँबाट यसको यो टुप्पोमा हेर्दा है, त्यसलाई यसरी के गर्नुहोस्? जोड्नुहोस्। ध्वजदण्डको टुप्पा र खम्बाको टुप्पा, त खम्बाको टुप्पा त यही हो, खम्बाको टुप्पोमा हेर्दा क्रमशः कति डिग्री? एउटा यो पहिलो कति डिग्री थियो? 60 डिग्री र दोस्रो कति डिग्री? 45 डिग्री पाइयो भने यो ध्वजदण्डको लम्बाइ यानि यसको यो लम्बाइ कति हो पत्ता लगाउनु छ भने यसलाई ए मानिदिनुहोस्, यसलाई बी मानिदिनुहोस्, यसलाई सी मान्नुहोस् र यसलाई के मान्नुहोस्? डी मान्नुहोस्। क्लियर? ए बी सी, त्यसपछि यो के भयो? डी भयो है। यानि यो बिसी खम्बा हो, र यो खम्बाको टुप्पोमा एउटा के गरिएको छन्? ध्वजदण्ड झुन्ड्याइएको छ है। र यो खम्बाबाट 25 मिटर दूरीमा रहेको कुनै एउटा बिन्दु हो। यो बिन्दुबाट यो ध्वजदण्डको टुप्पोमा हेर्दा पहिलो 49 कोण 60 डिग्री र फेरि यही बिन्दुबाट यो खम्बाको टुप्पोमा हेर्दा दोस्रो 49 कोण 45 डिग्री पाइयो भने यो ध्वजदण्डको हाइट यानि एबी को हाइट के गर्नु छन्? पत्ता लगाउनु छन्। त्यसले यसरी लेखिदिनुहोस्, सिडी बराबर यो कति मिटर? 25 मिटर। त्यसपछि एङ्गल एडिसी, एडिसी बराबर कति डिग्री? 60 डिग्री। त्यसपछि अर्को बिडिसी कति डिग्री? 45 डिग्री है। 45 डिग्री छ भने यही एबी को हाइट निकाल्नु छन्, एबी बराबर वाट, यानि ध्वजदण्डको लम्बाइ। अब यहाँनिर हेर्नुहोस्, यो बनेको एङ्गल जुन हुन्छ नि यो कति डिग्री हुन्छ? 90 डिग्री है। यसमा कतिवटा ट्रायङ्गल रहेका छन्? दुईवटा राइट एङ्गल ट्रायङ्गल छन्, एउटा एसिडी अर्को बिसिडी है। त यहाँनिर जुनसुकै अगाडि पछाडि लिनुहोस्, केही पनि फरक पर्दैन है। मैले यहाँनिर समकोणी त्रिभुज बिसिडीबाट है, बिसिडीबाट यहाँ हेर्नुहोस् है। त यसमा यसको 49 कोण कति डिग्री? 45 डिग्री। त्यसको अपोजिट हामीले के बुझ्नु पर्यो? पी। र यो 90 डिग्रीको अपोजिट यहाँ र यो बी। त पी र बी को रिलेसन बनाउनुहोस्। त पी र बी को रिलेसन बनायो भने कुन त्रिकोणमितीय अनुपात? टान थिटासँग। त यो पी बाई बी बन्छ। पी को मतलब यहाँनिर के बुझ्नुहोस्? बिसी। र बी को मतलब यहाँनिर के बुझ्ने? सिडी है। टान थिटा, थिटा मान्छ यसको यो 49 कोण कति डिग्री? 45 डिग्री। बिसी को त मानै छैन, जहाँ सिडी को मतलब यो कति मिटर? 25 मिटर। अब tan 45 डिग्रीको टेबलमा राख्नुहोस् 1, बिसी बाई कति? 25। क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस्, बिसी बराबर यो कति भयो? 25 मिटर। यो बिसी बराबर कति हुने भयो? यो 25। यो 25 छ भने यो पनि कति मिटर निकाल्यो हामी? 25 मिटर। फेरि समकोणी त्रिभुज है, त्रिभुज एसिडीबाट, एसिडीबाट है। यहाँ हेर्नुहोस् त यसको यो 49 कोण यो 60 हो है, यो 60 डिग्री हो है। त्यसको अपोजिट यहाँदेखि यहाँसम्म यो के भन्छन्? पी। 90 डिग्रीको अपोजिट यहाँ र यो बाँकी पी। त फेरि पी बाई बी को रिलेसन बनायो भने कुन त्रिकोणमितीय अनुपातसँग? ट्यानसँग। त यो पी बाई बी। त पी बाई बी को मतलब यो 60 यहाँदेखि यहाँसम्म, त यसको यो होल यो पी भन्छन्, यसको मतलब यो कति? एसी। र यो बी को मतलब यहाँनिर यो कति? सिडी है। यो 49 कोण कति डिग्री? 60 डिग्री। अब लिनुहोस् है यहाँनिर 60 डिग्री। एसीमा दुई पार्ट छन्, एउटा एबी छन् र अर्को के छन्? बिसी छन् है। त्यहाँ लेख्नुहोस् एबी प्लस यो कति? बिसी। जहाँ यो सिडी को मान यो कति मिटर आएको छन्? 25 मिटर आएको छन्। अब यहाँबाट है tan 60 डिग्रीको टेबल मान के गर्नुहोस्? राख्नुहोस्। tan 60 डिग्रीको टेबल मान कति हुन्छ? रुट अन्डर 3। त्यसलाई यसरी लेख्नुहोस्, यो tan 60 डिग्रीको टेबल मान रुट अन्डर 3, एबी को त मानै छैन, जहाँ यो बिसी, बिसी बराबर हामी कति मिटर अघि निकालेको? 25। त यहाँनिर कति राखिदिनुहोस्? 25 राखिदिनुहोस् है। बाई कति भयो? 25। 25लाई क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस् है। 25 रुट अन्डर यो कति? 3 बराबर एबी प्लस यो कति भयो? 25 भयो। रुट अन्डर 3 को भ्यालु राखिदिनुहोस् है। रुट अन्डर 3 को भ्यालु हुन्छन् 1.732। हिरोको जस्तो, के को जस्तो? हिरोको जस्तो के गर्नुहोस्? गुणन गर्नुहोस्। कतिले गुणन गर्ने अब पहिला बुझ्नुहोस्, कतिले गुणन गर्नु पर्यो? 25ले 1.732 मा के गर्नुहोस्? मल्टिप्लाई गर्नुहोस्।
43.3, 43.3,
43.3 भयो। र यो 25लाई के गर्नुहोस्? बेचारा साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के हुन्छ? माइनस, यानि एबी भयो।
18.3।
एबी बराबर 43.3बाट 25 घटाइदियो भने 18 पोइन्ट कति हुन्छन्? 3 मिटर। त यो 18.3 मिटर जुन छ नि, कसको लम्बाइ हामीले निकाल्यो? ध्वजदण्डको लम्बाइ। किनभने यो ध्वजदण्ड हामी कसलाई बुझ्छौँ? एबीलाई। त्यहाँनिर लेख्नुहोस् अत ध्वज दण्डको लम्बाइको मतलब यहाँनिर हामी के बुझ्छौँ? एबी बराबर 18 दशमलव यो कति? 3 मिटर। यसको एन्सर भयो। यो कन्सेप्ट है। बाघ बन्नुहोस्, बिरालो चाहिँ नबन्नुहोस्। बिरालोको काम हुन्छन् अरूको दुध चोरेर खाने, त्यस्तो बानी छ भने छाडिदिनुहोस्। गद्दारसँग हामीले कहिले पनि दोस्ती गर्नु पर्दैन।
किनभने त्यसको लागि हामीले जति गरे पनि नि त्यस्तोलाई लाज कहिले पनि लाग्दैन। त्यसकारण त्यस्तोबाट हामीले के गर्नुपर्छन्? टाढा नै बस्नुपर्छन् है। शीर्ष बिन्दुहरू ए को निर्देशाङ्क -2, -1, बी को निर्देशाङ्क 1 0, सी को निर्देशाङ्क 4, 3 र डी को निर्देशाङ्क 1, 2 भएको समानान्तर चतुर्भुज एबिसिडी लाई शीर्ष बिन्दुहरू ए ड्यास यानि -7, -2, बी ड्यासको निर्देशाङ्क यहाँनिर कति हो? यहाँ 2, 1 र सी ड्यासको निर्देशाङ्क 14, 4 र डी ड्यासको निर्देशाङ्क 8 1 भएको समानान्तर चतुर्भुज A dash B dash C dash D ड्यासमा स्थानान्तरण गर्ने 2 बाई 2 म्याट्रिक्स के गर्नु छन्? पत्ता लगाउनु छन्। यानि ट्रान्सफर्मेसन म्याट्रिक्स यसको के गर्नु छन्? पत्ता लगाउनु छन्। त ट्रान्सफर्मेसन म्याट्रिक्स हामीहरूलाई थाहा छैन। यहाँनिर मानिदिनुहोस् टिएम बराबर एबिसिडी, यहाँनिर 2 बाई 2 को भनेको छ नि, यानि दुईटा रो र दुईटा कलमको हुनु पर्यो यहाँनिर लेट। त्यसपछि यो ए ड्यास बी ड्यास जुन सी ड्यास र यो डी ड्यास दिएको छ नि, यसलाई भनिन्छ इमेज म्याट्रिक्स, प्रतिबिम्ब म्याट्रिक्स, इमेज म्याट्रिक्स है, प्रतिबिम्ब म्याट्रिक्स। त्यसलाई आइएमले जनाइदिनुहोस् A dash B dash C D dash. A ड्यासको मतलब -7 2, बी ड्यासको मतलब 2 1, सी ड्यासको मतलब 14 4 र डी ड्यासको मतलब 8 1। त्यसपछि यो अब्जेक्ट म्याट्रिक्स र बाँकी जुन छ नि त्यसलाई के बुझ्नु होला? अब्जेक्टको मतलब वस्तु म्याट्रिक्स। यसलाई ए को निर्देशाङ्क -2 1, बी को निर्देशाङ्क 1 0, सी को निर्देशाङ्क 4 3 र डी को निर्देशाङ्क कति? 1 2 भयो। अब यसलाई बनाउने कसरी त्यो कन्सेप्ट बुझ्नुहोस् त। मैले यहाँनिर लेखेको आइएम बराबर टिएम इन्टु ओएम को कन्सेप्ट बुझ्नुहोस्। सिम्पली हामी के गर्न सक्छौँ? यसलाई बनाउन सक्छौँ। यो आइएम बराबर हुन्छन् टिएम इन्टु यो कति? ओएम, जहाँ यो टिएम को मान हो, यानि आइएम बराबर यहाँनिर पहिला लेख्नुहोस् त, आइएम को मतलब यसको प्रतिबिम्ब matrix A dash B dash C dash र यो डी ड्यास, -7 माइनस यो 2 2 1 14 4, त्यसपछि यो 8, त्यसपछि यो कति? 1 भयो है। अब आउनुहोस् टिएम बराबर है एबिसिडी, त्यसपछि यो ओएम -2 -1 1 0 4 3 1 2। अब यहाँबाट के गर्नुहोस्? यो दुवैलाई गुणन गर्नुहोस्। यो दुवैलाई के गर्ने? गुणन गर्ने है। यसलाई केही पनि नगर्नुहोस्, जस्ताको त्यस्तै के गर्नुहोस्? राख्नुहोस् है। 2 1 14 4 8 1 है। यो रोले यो कलमलाई गुणन गर्नुहोस्। 2 ले माइनस एमा गुणन गर्यो भने माइनस यो कति? 2a। बीले -1 मा गुणन गर्यो भने यो माइनस बी, सीले यो -2 मा गुणन गर्यो भने माइनस यो 2c, डीले -1 मा गुणन गर्यो भने माइनस डी, एले 1 मा गुणन गर्यो भने ए, त्यसपछि प्लस बीले 0 मा गुणन गर्यो भने कति? 0 भइहाल्छन्। सीले 1 मा गुणन गर्यो भने सी, प्लस डीले 0 मा गुणन गर्यो भने यो 0, एले 4 मा गुणन गर्यो भने यो 4a र बीले यो 3 मा गुणन गरिदियो भने यो 3b, यो सीले यो 4 मा गुणन गर्यो भने यो 4c, plus डीले यो 3 मा गुणन गरिदियो भने यो 3d, एले 1 मा गुणन गर्नुहोस् ए प्लस यो बीले 2 मा गुणन गर्नुहोस् यो 2b, त्यसै गरी यो सीले 1 मा गुणन गर्यो भने यो सी, यो डीले यो 2 मा गुणन गर्यो भने यो 2d। यो कन्डिसनमा है दुवै म्याट्रिक्सको क्रम के छन्? बराबर छन्। दुवै म्याट्रिक्सको के बराबर छन्? क्रम बराबर छन्, यानि अर्डर यसको इक्वल छन्। जब अर्डर इक्वल हुन्छ भने यसका करस्पोन्डिङ एलिमेन्ट्सहरू के हुन्छन्? बराबर हुन्छन्। र यहाँनिर हेर्नुहोस् त, यो पहिलो रोको दोस्रो सदस्य, अब पहिलो रोको दोस्रो सदस्य यहाँनिर कति छन्? 2। अब पहिलो रोको दोस्रो सदस्य एमा 0 जोडिदियो भने ए, त यानि ए बराबर हामी यहाँनिर कति लेख्न सक्छौँ? 2। त्यसै गरी दोस्रो रोको दोस्रो सदस्य र यो दोस्रो रोको दोस्रो सदस्य सीमा 0 जोडिदियो भने सी, यानि सी बराबर हामी यहाँनिर कति बुझ्ने हो? 1 बुझ्ने। बाँकी अब यहाँबाट ए र सी को मान निकालिसके हामीलाई अब मान कसको चाहियो? ए र सी को मान निकालिसकेपछि अब मान कसको? बी र डी को। त यहाँ हेर्नुहोस्, यो बी र यो डी को मान निकाल्नको लागि यहाँ हेर्नु त, यो सी प्लस यो डी हो, यहाँनिर सी को मान राखिदियो भने यहाँबाट हामी डी को मान निकाल्न सक्छौँ। त यहाँनिर हेर्नुहोस् त, अथवा यहाँबाट पनि हामी निकाल्न सक्छौँ है। यहाँ यानि दोस्रो रोको पहिलो सदस्य र यो दोस्रो रोको पहिलो सदस्य, यानि यो -2c minus D बराबर यहाँनिर कति लेखिदिनुहोस्? माइनस यो 2। जहाँ हामी यहाँनिर यो सी को मान कति निकालेको? यो 1, त 2 into -2 into 1 minus D बराबर यो -2, गुणन गरिदिनुहोस् है। यो माइनस कति भइहाल्छ? 2 माइनस डी बराबर -2, यसलाई साइड चेन्ज गरिदिने है। माइनस डी बराबर माइनस माइनस यो के भइहाल्छन्? साइड चेन्ज गर्यो भने प्लस, त माइनस डी बराबर यो कति? 0, 0को बराबर माइनस प्लस लेख्दैन। डी को मान निकालिसक्यो। अब मान कसको चाहियो? बी को मान निकाल्नु पर्यो। त बी को मान हामी कहाँबाट निकाल्न सक्छौँ? यहाँनिर हेर्नुहोस्, यहाँबाट पनि निकाल्न सकिन्छन्, यहाँबाट पनि निकाल्न सकिन्छन्, यहाँबाट पनि निकाल्न सकिन्छन् है। त मैले यहाँनिर यसलाई यहीँबाट यो सुरुबाट है, त यो पहिलो रोको पहिलो सदस्य है, यानि यो पहिलो रोको पहिलो सदस्य यसको माइनस यो 2a minus be बराबर यहाँनिर यो माइनस कति 7। अब क्यालकुलेसन गरिदिनुहोस् त माइनस 2 इन्टु यहाँ हेर्नुहोस् त यो 2 को मान कति निकालेको, ए को मान यहाँनिर यो 2, त्यसपछि माइनस बी बराबर माइनस यो कति 7, गुणन गरिदिनुहोस् है। माइनस 4 माइनस बी बराबर माइनस यो कति भयो 7, 4लाई साइड चेन्ज गरिदिनुहोस्, माइनस 7 प्लस यो कति भयो 4 भयो है। माइनस बी बराबर माइनस यो कति 3, यो दुइटै क्यान्सल हुन्छन् है। बी बराबर यो कति भयो 3। यहाँबाट हामीले मान निकाल्यो ए बी सी, त्यसपछि यो कति डी। त यही भयो ट्रान्सफर्मेसन म्याट्रिक्स टिएम हामी यसलाई बुझ्छौँ। हामीले यहाँनिर लेट गरेको ए बी सी डी, त ए को ठाउँमा यहाँनिर कति राखिदिनुहोस् 2, बी को ठाउँमा यहाँनिर कति राखिदिने 3, सी को ठाउँमा कति राखिदिनुहोस् 1, बिचारी यो डी को ठाउँमा यो कति 0। यसको एन्सर यही हो। यस्तो आयो भने यसलाई यसरी के गर्नुहोस् बनाउनुहोस्, नहतार गरिकन बिस्तारै सोचेर र आरामले हामी के गर्न सक्छौँ है। सङ्घर्ष गर्न के गर्नुहोस् बानी बसाउनुहोस्। त्यो सङ्घर्षले नै हामीहरूलाई के गर्ने गर्छन् निखार ल्याउने गर्छन् है। दिएको तथ्याङ्कको आधारमा मध्यिकाबाट मध्यक भिन्नता र यसको गुणाङ्क के गर्नु छन् पत्ता लगाउनु छन्। त्यहाँनिर यो डाटा दिएको छ, यो डाटाबाट के गर्नु छन् मध्यिकाबाट मध्यक भिन्नता र यसको के गर्नु छन् गुणाङ्क। त डाटा दिएको छन् 20 देखि 30, 20 देखि 40, 20 देखि 50, 20 देखि 60, 20 देखि 70, 20 देखि कति दिएको छन् 80। नम्बर अफ स्टुडेन्ट दिएको छन् 5, 12, 24, 29, 40 र यो 50 छ भने बढ्दो क्रममा छ भने यसलाई हामीले के बुझ्नु पर्यो सिएफ दिएको छन् है। त अब यहाँबाट पहिला यो डाटालाई यसरी गर्नुहोस्, 20 देखि यो 30 छ भने यसलाई यसरी बनाउनुहोस्, 20 देखि यो कति 30, त यहाँनिर कति बनाउनुहोस् 30 देखि यो कति 40, 40 देखि यहाँनिर कति बनाउनुहोस् 50, 50 देखि कति बनाउनुहोस् 60, 60 देखि कति बनाउनुहोस् 70 र यो 70 देखि कति बनाउनुहोस् 80। अब यहाँबाट यसको फ्रिक्वेन्सी निकाल्नुहोस्, यो 5लाई जस्ताको त्यस्तै लेख्नुहोस्, 12बाट कति घटाइदिने 5, त 12बाट 5 घटाइदियो भने कति हुन्छन् 7, 24बाट कति घटाइदिनुहोस् 12 घटाइदिनुहोस्, यो कति आउँछन् 12, 29बाट 24 घटाउनुहोस्, 29बाट 24 घटाइदियो भने कति 5, 40बाट 29 घटाउनुहोस् कति हुन्छन् बेचारा 10 त 50 में से 40 घटा देबै, जुग जुग जिया 70% घटाइदियो भने यो कति हुन्छन् 10। अब यहाँनिर हेर्नुहोस् टोटलीलाई एड गरिदिनुहोस्, यो सिग्मा एफ को मतलब यो क्यापिटल एन, यो 5 7 12, यो 5 11 र यो 10 जोडिदियो भने टोटली कति आउँछन् 50। यो दुइटै हाम्रो के हुनु पर्यो इक्वल हुनु पर्यो। यति गरिसकेपछि प्रश्नले भनेको छन् मध्यिकाबाट मध्यक भिन्नता पत्ता लगाउनुहोस्, त्यसपछि यसको गुणाङ्क। त पहिला हामीले के गर्ने मध्यिका निकाल्ने। त मध्यिका निकाल्नको लागि यहाँनिर पहिला निकाल्नुहोस् मध्यिका पर्ने स्थान, पोजिसन अफ मेडियन है, मध्यिका पर्ने स्थान कुन डाटा हो कन्टिन्युअस हो, यसको लागि के गर्नुहोस् एन बाई 2 हो पद। त एन को मतलब यहाँनिर कति 50 हो, 50 बाई कति 2 डिभाइड गरिदिनुहोस् कति भइहाल्यो 25औं पद। त 25औं पद अब कहाँनिर हेर्ने यो सिएफमा हेर्नु होला, यानि 25 कसको भित्र लाइज गर्छन्, यानि कसको भित्र पर्छन् 29 को भित्र, 1 2 3 4। त यतातिर काउन्ट गर्नुहोस् त सिआईमा 1 2 3 4 होइन हो, 50 देखि यो कति 60। त्यहाँनिर लेख्नुहोस् मध्यिका पर्ने श्रेणी, मध्यिका पर्ने श्रेणी कहाँदेखि कहाँसम्म 50 देखि केमा पर्छन् 60मा पर्छन् है। मध्यिका पर्ने श्रेणी 50 देखि कतिमा हो 60 मा। यो लोअर लिमिट र यो कुन लिमिट रहेको छन् अप्पर लिमिट। त एल बराबर यहाँनिर कति बुझ्ने 50, त्यसपछि यो एन बाई 2, एन बाई 2 को मान अघि हामीले कति निकालेको 25, त्यहाँनिर यो 25 लेख्नुहोस्। त्यसपछि यहाँबाट के निकाल्नुहोस् सिएफ। त यहाँ हेर्नुहोस् त अघि यो 25 कुन कसको भित्र यो 29 को भित्र, त यसको एक स्टेप अघिल्लो पद यहाँनिर हेर्नुहोस् कति भयो यहाँनिर 24, त यहाँनिर यो सिएफ लेख्नुहोस् 24। त्यसपछि एफ, एफ को मतलब यो 29 को यो फ्रिक्वेन्सी टेबलको यो जुन सामनेको जुन डाटा जुन हुन्छन् यो के हुन्छन् एफ हुन्छन्। यो भ्यालु यो कति हो यहाँनिर 5 रहेका छन् है, यहाँनिर यो कति राख्नुहोस् 5। त्यसपछि आई को मतलब यो श्रेणी अन्तर हुने भयो, अप्पर लिमिटबाट लोअर लिमिट के गर्नुहोस् घटाउनुहोस् है। यो 60बाट 50 घटाइदियो भने यो कति हुन्छन् 10। अब यति भइसकेपछि मेडियनको सूत्र अनुसार एमडी बराबर है, एमडी बराबर L plus N by 2 minus CF by F I into यो कति आई। यहाँनिर हेर्नुहोस् लोअर लिमिटको मान यहाँनिर कति राख्ने 50 प्लस एन बाई टूको मान यहाँनिर कति राखिदिनुहोस्? 25। त्यसपछि सिएफको मान यहाँनिर कति राख्नुहोस्? 24। त्यसपछि एफको मान यहाँनिर कति राख्ने? 5। र आईको मान यहाँनिर यो कति? 10 भयो है। 50 प्लस 25बाट 24 घटाइदिनुहोस्, यो कति भयो? 1। अब 5ले यसमा डिभाइड गर्नुहोस्, 5 दुना 10, त यो त 1 गुणा यो कति भयो? 2 भयो, यानि 2, यानि 2 एड गरिदियो भने यसको एमडी यानि मध्यिका हामीले यहाँनिर कति निकाल्यो? 52 निकाल्यो। अब यो मध्यिका निकालिसकेपछि अब यसको डेभिएसन निकाल्नको लागि दिएको श्रेणीको के निकाल्नु होला? मध्यमान। त यो हो मध्यमानको मतलब यो लोवर लिमिट र अप्पर लिमिटलाई के गर्नुहोस्? जोड्नुहोस्। 20 र यो 30 जोडिदिनुहोस्, 50, 2ले भाग गर्यो भने यो कति हुन्छन्? 25 हुन्छन् है। हेर्नुहोस् त कतिको डिफरेन्समा छन् सबै? 10कै डिफरेन्समा छ होइन? 10कै डिफरेन्समा छ भने 25मा 10 जोडिदियो भने कति हुन्छन्? 35। 35मा 10 जोडिदिनुहोस् 45, 45मा 10 जोड्यो भने यो कति? 55। 55मा 10 जोड्यो भने 65, 65मा 10 जोडिदियो भने यो कति हुन्छन्? 75 हुन्छन्। अब यसको डेभिएसन निकाल्नुहोस्। एमडी को मान यहाँनिर हामीले कति निकालेको? 52। 50बाट यो कति घटाइदिनुहोस्? 52 घटाउनुहोस्, यानि प्लस 50बाट माइनस 52 घटाइदियो भने कति हुन्छन्? माइनस 27। 35बाट 52 घटाउनुहोस्, 35 प्लस 35बाट माइनस 52 घटाइदियो भने माइनस यो कति भयो? 17। 45बाट 52 घटाउनुहोस्, माइनस कति हुन्छन्? 7। अब 55बाट 52 घटाइदिनुहोस् 3, 65बाट 52 घटाउनुहोस्, त्यसै गरी 75बाट के गर्नुहोस्? 52 घटाइदियो भने कति हुन्छन्? 23। अब यसको मोडुलस निकालिदिनुहोस्। नेगेटिभ छ भने यो के भइहाल्छन्? पोजिटिभ। 27, त्यसपछि यो 17, त्यसपछि यो 7, 3, 13, त्यसपछि यो कति? 23। अब यहाँनिर हेर्नुहोस् है, यो दुवैलाई एक आपसमा के गर्नुहोस्? गुणन गरेर यो टेबललाई के गर्नुहोस्? फिलअप गर्नुहोस्। 5 र यो 27लाई गुणन गर्नुहोस्, कति भयो यो? 135 भयो। त्यसपछि यो 17 र यो 7लाई 119 भयो। त्यसपछि 12 र यो 7लाई 84 भयो है। त्यसपछि 5 र यो 3लाई गुणन गर्ने 15, 11 र यो 13लाई गुणन गरिदिनुहोस् 143। त्यसै गरी यो 10 र यो 23लाई गुणन गर्यो भने यो 200 कति? 30 हुन्छन् है। यो 10 र यो 23लाई गुणन गर्यो भने यो कति हुन्छ? 230। अब क्रमशः हिरोको जस्तो है, सिग्मा मोडुलस अफ डी। केही दर्द, केही पीडा, केही तकलिफ छ भने के गर्नुहोस्? कमेन्ट गर्नुहोस्, लाइक पनि गर्नुहोस्, भिडियो मन पर्यो भने सेयर पनि गर्नुहोस् है। र राम्ररी पढ्नुहोस्, ग्यारेन्टी दिन्छु राम्रो अङ्क ल्याएर पास गर्न सक्नुहुनेछ है। एड गरिदियो भने यो टोटल 135, 119, 84, 15, 143 र 230 एड गरिदियो भने यो टोटली कति आउँछन्? 726। अब यो टेबल अनुसार अब यो रेडी गरिसकेपछि हामी यहाँनिर के निकाल्न सक्छौँ? मध्यिकाबाट मध्यक भिन्नता है, एमडी बराबर, त यसको यो सूत्र हुन्छ sigma F modulus of D by यो कति? एन। त्यहाँ हेर्नुहोस् यसको मान कति निकालेको? 726। एनको मान कति हो? 50। 726मा हामी 50ले डिभाइड गर्ने हो है। यहाँनिर लेख्नु 726 बाई एनको मान यो कति? 50 है। 50ले हामी के गर्छौँ? डिभाइड गर्छौँ। डिभाइड गरिदियो भने 14 पोइन्ट कति आयो? 52। यसको एन्सर यही हो। अब नेक्स्ट यहाँनिर भनेको छ नि त्यसको गुणाङ्क निकाल्नुहोस्, यहाँबाट यसको कोफिसिएन्ट निकाल्नुहोस्। गुणाङ्कको अर्थ हुन्छन् यो डेभिएसनमा के गर्नु होला? मेडियनले भाग गर्नु होला है। डेभिएसनमा केले भाग गर्नु होला? मेडियनले है। त्यो एमडी को मान यहाँनिर कति हो? 14 दशमलव यो कति? 52। त्यसपछि यहाँनिर हेर्नुहोस् त यसको मध्यिका हामीले कति निकालेको? 52। 52ले यसमा डिभाइड गर्ने, 0 दशमलव यो कति आउँछन्? 27। यसको एन्सर यही हो। यो यसको यो प्रोसेस है। अब कन्टिन्युअस डाटा दिएको हुन्छ भने यो प्रोसेसलाई के गर्नुहोस्? यसरी अपनाउनुहोस्। त्यसपछि के गर्नुहोस्? सिक्नुहोस् र सिकाउनुहोस् र प्र्याक्टिस गर्नुहोस्। हामी धेरै राम्रो गर्न सक्छौँ। मेहनत गर्ने बेलामा नि कहिले पनि पछाडि चाहिँ के गर्नुहोस्? नपर्नुहोस्। अल्छी चाहिँ कहिले पनि के गर्नुहोस्? नमान्नुहोस्। त्यो अल्छीले हामीलाई धेरै पछाडि के गर्न सक्छन्? पार्न सक्छन्। त्यसकारण मेहनत गर्ने बेलामा दुःख हुन्छ, त्यो दुःखलाई सुखमै परिणत गर्नको लागि अलिकति दुःख सहेर के गर्नुहोस्? मेहनत गर्नुहोस्। आउने दिन बेटर हामी के गर्नेछौँ? बन्नेछौँ है। यो दिएको तथ्याङ्कबाट के गर्नु छन्? स्तरीय भिन्नता निकाल्नु छन्। मैले यहाँनिर टेबल बनाइसकेको छु है।
यसको चारवटा सूत्र हुन्छन्, जुनसुकै सूत्र प्रयोग गरेर यसलाई हामी के गर्न सक्छौँ, बनाउन सक्छौँ। डाटा हाम्रो यसरी दिएको छन्। यसको मतलब यो बुझ्ने 5 देखि यो कति 15, 15 देखि कति बुझ्ने यो 25, 25 देखि कति बुझ्नुहोस् 35, 35 देखि कति बुझ्नुहोस् 45, र यो 45 देखि कति बुझ्ने 55। यो डाटा यस्तो दिएको छ भने यसलाई यसरी कन्भर्ट गर्नुहोस्। बढ्दो क्रममा दिएको छ भने यसलाई के बुझ्नुहोस्, सिएफ बुझ्नुहोस्। यहाँबाट एफ निकाल्नुहोस् त यो 2 जस्ताको त्यस्तै 5बाट 2 घटाउनुहोस्, 5बाट 2 घटाइदियो भने यो कति 3, 14बाट 5 घटाइदिनुहोस्, 14बाट 5 घटायो भने यो कति हुन्छ 9, 19बाट के गर्नुहोस् 14 घटाइदिनुहोस्, यो कति हुन्छन् 5, 20बाट 19 घटाउनुहोस्, यो कति हुन्छ 1। यति भइसकेपछि अब यहाँबाट यसको के गर्नुहोस्, यो एफलाई के गर्नुहोस् एड गर्नुहोस्। टोटली एड गर्यो भने यो कति आउँछन् 20, यानि 2 3 9 5 र 1लाई जोडिदिनुहोस्, यो कति हुन्छन् 20 हुन्छन्। अब यो दिएको तथ्याङ्कबाट पहिला के गर्नुहोस्, यसको मिड भ्यालु यानि मध्यमा निकाल्नुहोस्। यो लोवर लिमिट र अप्पर लिमिटलाई जोडिदिनुहोस्। त 5 र 15 जोडिदियो भने 20, 2ले भाग गर्यो भने कति हुन्छन् 10। कतिको डिफरेन्समा छन् हेर्नुहोस् त 10को, यो सबै 10को डिफरेन्समा। त हिरोको जस्तो यसमा 10 एड गरिदिनुहोस् 20, यसमा 10 एड गरिदियो भने कति 30, यसमा 10 एड गरिदियो भने कति 40, यसमा 10 एड गर्यो भने यो कति हुन्छन् 50 हुन्छन्। मध्यमा निकाल्यो। यो दुइटैलाई 15 र 25लाई जोडेर दुईले भाग गर्नुहोस्, 25 र 35लाई जोडेर दुईले भाग गर्नुहोस्, 35 र यो 45लाई जोडेर दुईले भाग गर्नुहोस्, 45 र यो 55लाई जोडेर दुईले भाग गर्नुहोस्, यतिकै निस्किन्छन् है। त्यसपछि एफ र एमलाई के गर्नुहोस्, गुणन गर्नुहोस्। 10 दुना 20, 20 तिहाई 60, 30 र 9लाई गुणन गरिदिनुहोस् 270, यो 40 र यो 5लाई गुणन गर्नुहोस् कति हुन्छन् 200 हुन्छन् है। 50 र 1लाई गुणन गर्नुहोस् यो कति हुन्छन् 50 हुन्छन् है। कुनै तकलिफ छैन है। अब यहाँनिर हेर्नुहोस् एमको स्क्वायर गरिदिनुहोस् त यो 10को स्क्वायर गरिदियो भने कति हुन्छन् 100, 20को स्क्वायर गऱ्यो भने यो कति हुन्छन् 400, 30को स्क्वायर गऱ्यो भने यो कति 900, 40को स्क्वायर गऱ्यो भने यो कति हुन्छन् 1600 हुन्छन्, 50को स्क्वायर गऱ्यो भने यो कति हुन्छन् 2500। कुनै तकलिफ छ, कुनै दर्द छन्, कुनै पीडा छ भने के गर्नुहोस् कमेन्ट गर्नुहोस् है। र मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब पनि गर्नुहोस् है र सेयर पनि गर्नुहोस् भिडियोहरू। अब एफ एम स्क्वायरलाई के गर्नुहोस् मल्टिप्लाई गर्नुहोस्। 2ले 100मा गुणन गरिदियो भने यो कति हुन्छन् 200, 3 र यो 400लाई गुणन गर्यो भने यो कति 1200, यो 9 र 900लाई गुणन गर्यो भने 9 9 8100, 16 र यो 5, 5 र यो 1600, 16 पञ्चे 80 र दुईटा जिरो थपिदिनुहोस्। त्यसपछि यो 2500मा 1ले गुणन गरिदियो भने यो कति हुन्छन् 2500। अब पहिला यहाँनिर हेर्नुहोस् यो एफएमलाई के गर्नुहोस् एड गर्नुहोस् सिग्मा। अब यसको अगाडि एड गर्यो भने यो big sigma the sum of the finite number of terms sigma FM बराबर एड गरिदिनुहोस् है। टोटल एड गर्यो भने यो कति आउँछ 600। त्यसै गरी यसलाई है अनि यो 200, यो 1200, 8100, त्यसपछि 8000, त्यसपछि यो कसलाई 2500लाई हामीले के गर्ने हो एड गर्ने है।
दुश्मन भन्दा बढी चनाखो जुन हुन्छ नि, आफ्नो हितसँग के गर्नुस्, बस्नुस्। कतिखेर ल्याएर र कुन परिस्थितिमा ल्याएर के गर्छन्, झुट बोलेर फसाउने गर्छ नि, त्यसको कुनै ग्यारेन्टी नै हुँदैन। त्यसकारण त्यस्तो व्यक्तिबाट के गर्नुस्, टाढै बस्नुस् है। समानान्तरीय श्रेणीको पहिलो 10 पदहरूको योगफल कति दिएको छन्? 50 दिएको छन्। र पाँचौं पद दोस्रो पदको 3 गुणा भए त्यस श्रेणीको 15 पदहरूको योगफल पत्ता लगाउनु छ। हेर्नुहोस् यो कसरी बनाउने। त यो पहिलो 10 पदको मतलब S10 बराबर 50, नम्बर अफ टर्म्स यो कति हुन्छन्? 10। त यहाँ प्रश्न बुझ्नुहोस्, पाँचौं पद दोस्रो पदको कति गुणा? 3 गुणा। त पहिला यसलाई यसरी गरिदिनुहोस्, T2 बराबर यहाँनिर कति गरिदिनुहोस्? T5। यति गर्नुहोस्। अब कन्सेप्ट क्लियर गर्नुहोस्। प्रश्नले के भनेको छन् कि पाँचौं पद दोस्रो पदको कति गुणा? 3 गुणा। त दोस्रोमा कतिले मल्टिप्लाई गरिदिनुहोस्? 3ले मल्टिप्लाई गर्नुहोस् है। अब यहाँनिर आउनुहोस्, यो त S10 बराबर 50 छन्, यसको सूत्र लेख्नुहोस् त n by 2 2a plus n minus 1 into d बराबर यो कति? 50। एनको ठाउँमा कति राख्नुहोस्? 10 बाई यो कति? 2। 2a plus एनको ठाउँमा 10 माइनस 1 इन्टु यो डी बराबर यो कति भयो? 50 भयो। दुईले भाग गरिदिनुहोस् है। भाग गऱ्यो भने यो 5 हुन्छन्, यो 2a plus 10बाट 1 घटाइदिनुहोस् 9d equal to यो कति भयो? 50। बेचारा 5ले डिभाइड गरिदिनुहोस्। 2a plus 9d equal to 50 by कति? 5। डिभाइड गरिदिनुहोस् है। 2a plus 9d बराबर यो कति भयो? 10। यसलाई समीकरण कति मान्दिने? 1 मान्दिने। फेरि यो दोस्रो अनुसार त दोस्रो कन्डिसन हाम्रो यो हो, 3t2 बराबर T5। त दोस्रो पदको मान हुन्छ ए प्लस कति? डी है। र यो पाँचौं पदको मान ए प्लस यो कति? 4d है। 3ले यसमा गुणन गर्नुहोस्, 3a, 3ले डीमा गुणन गर्नुहोस्, 3d equal to A plus यो कति? 4d। दुवैलाई साइड चेन्ज गरिदिनुहोस् है। 3a यो प्लस यता आयो भने यो के हुन्छन्? माइनस प्लस 3d। यो प्लस यता आयो भने के हुन्छन्? माइनस इक्वल टु यो कति भयो? 0 भयो। घटाइदिनुहोस् यो 2a plus 3dबाट minus 4d घटाइदियो भने माइनस डी इक्वल टु कति? 0। यसलाई समीकरण कति मानिदिनुहोस्? 2। अब यो दुईटै समीकरणलाई के गर्नुहोस्? सोल्भ गर्नुहोस्। यहाँबाट ए र बी को मान पत्ता लगाउनुहोस् है। यहाँनिर लेख्ने समीकरण 1 र समीकरण 2बाट है। समीकरण 1 हो 2a plus 9d बराबर यो कति? 10। त्यसपछि यो 2a minus D बराबर इक्वल टु यो कति? 0। यो माइनस, यो प्लस हो भने माइनस गर्नुहोस्, माइनस हो भने के गर्नुहोस्? प्लस गर्नुहोस् र यो माइनस गर्नुहोस्। मान बराबर विपरीत साइन क्यान्सल गर्नुहोस्। यो प्लस र यो प्लस, अब यो माइनसको काम लाग्यो त 9मा 1 एड गरिदिनुहोस्, यो कति भइहाल्छ? 10t equal to 10। T को मान निकाल्नुहोस्, 10 by 10 means t बराबर 1। दुःख नमान्नुहोस्, तकलिफ नमान्नुहोस्, ए को मान पत्ता लगाउनुहोस्। समीकरण 1 र 2बाट के गर्नुहोस्? ए को मान पत्ता लगाउनुहोस् है। त जुनसुकै समीकरणमा लगेर यो डी को मान राखिदियो भने यहाँबाट हामी ए को मान निकाल्न सक्छौँ। मैले यहाँनिर समीकरण 2 लिएँ है। समीकरण 2बाट समीकरण 2 छन् 2a minus D बराबर यो कति? 0। बेचारा डी को मान माइनस यो कति? 1 इक्वल टु यो कति भयो? 0 भयो। 1लाई साइड चेन्ज गरिदिनुहोस्, माइनस छ भने के भयो? प्लस। बेचारा ए को मान 1 बाई कति? 2। Now next condition, अब यहाँनिर के भनेको छन्? त्यस श्रेणीको 15 पदहरूको योगफल पत्ता लगाउनु छ। त 15 पदको मतलब यहाँनिर ए बराबर हामी यहाँनिर कति निकाल्यौँ? ए बाई 2। बेचारा डी को मान कति भयो? 1 भयो। अनि एन को मतलब यो कति? 15 र एस 15 बराबर what? SN को सूत्र अनुसार n by 2 2a plus n minus 1 into यो कति? डी। सबैको मान राख्नुहोस्। एन को ठाउँमा कति राख्नुहोस्? 15 बाई 2, 2 इन्टु ए को मान 1 बाई कति? 2। त्यसपछि प्लस एन को मान यो 15 माइनस 1, अब बेचारा डी को मान यो कति? 1। अब क्यालकुलेसन गर्नुहोस्। 15 बाई कति भयो? 2। यो 2 2 बेचारा कट्छ है। यहाँनिर बाँकी केही छैन भने कति भयो? 1। 15बाट 1 घटाउनुहोस्, 1 हुन्छ र यो 1। 15बाट 1 घटाइदियो भने कति? 14। 15 बाई कति भयो? 2। एड गरिदियो भने यो 15। 15मा 15ले गुणन गरिदिनुहोस्, 200 कति? 25 बाई कति? 2। एनको ठाउँमा यहाँनिर कति राखिदिनुहोस्? 15। भाग गरिदियो भने कति भइहाल्छन्? 112 दशमलव यो कति? 5। यानि 15 पदहरूको योगफल हामीले कति निकाल्यो? 112.5। दुःख नमान्नुहोस्, दर्द नमान्नुहोस्, पीडा नमान्नुहोस्, बिस्तारै सिक्नुहोस् र राम्ररी सिक्नुहोस् है। यो जुन हामी यो सानो कोठामा बसेर जुन पढिराखेका छौँ नि, हामीहरूको इच्छा आकांक्षा धेरै ठुलो हुन्छन्। त्यही इच्छा आकांक्षा पुरा गर्नको लागि नि अलिकति जोरले के गर्नुहोस्, मेहनत गर्नुहोस्। यो जुन सानो कोठा जुन छ नि, एक दिन हामीहरूलाई ठुलो उचाइमा के गर्न सक्छन्, पुर्याउन सक्छन् है। यदि अल्फा समीकरण x square plus 2xy sec theta plus y square बराबर 0 ले जनाउने जोरा रेखाहरू बीचको कोण हो भने अल्फा बराबर थिटा हुन्छ भन्ने प्रमाणित गर्नुहोस्। साथै ती दुई रेखाहरूको बेग्ला बेग्लै समीकरण, दुईटा कन्डिसन छन्, एउटा अल्फा बराबर थिटा प्रमाणित गर्नु छन् र दिएको यो सिधा रेखाहरू बीचको के गर्नु छन्, बेग्ला बेग्लै समीकरण निकाल्नु छन्। त पहिला अल्फा बराबर थिटा कसरी हुन्छन् त्यो प्रमाणित गर्नुहोस्। यसलाई समीकरण 1 मानिदिनुहोस्। लेख्ने यहाँनिर समीकरण एकलाई यो homogeneous equation in second degree है, वर्गको समघातीय रेखाको सिधा रेखाको समीकरण। त्यसलाई यसरी लेख्नु, समीकरण एकलाई ax square plus 2hxy plus by square equal to 0सँग के गर्दा, तुलना गर्दा है। अब कम्पेयर गर भने एक्स स्क्वायर यहाँनिर हेर्नु त, यसको कोएफिसिएन्ट केही छैन भने कति बुझ्नु, 1। त ए बराबर यो कति 1 लेख्नुहोस् र यो बिचवाला है 2hxy बराबर यहाँनिर लेख्नुहोस् 2xy कति सेक थिटा। यहाँ हेर्नुहोस् यो 2 र xy, यो 2 र xy यो क्यान्सल हुन्छन्, यानि h बराबर हामी यहाँनिर कति बुझ्ने, सेक थिटा। यहाँनिर हेर्नु त y स्क्वायरको कोएफिसिएन्ट यहाँ केही छैन भने कति छन्, 1। त यहाँनिर यसको कोएफिसिएन्ट कति हो, b। यानि b बराबर हामी यहाँनिर कति बुझ्नु पर्यो, 1 बुझ्नु पर्यो है। सूत्र अनुसार यहाँनिर एंगल के दिएको छन्, अल्फा दिएको छन्, त हामी यहाँनिर tan alpha लेख्छौँ है। 2 root under h square minus ab by a plus कति b, tan alpha बराबर 2 h को मान यहाँनिर हेर्नुहोस् कति निकालेको, सेक थिटा, त्यहाँनिर राखिदिनुहोस् सेक थिटा स्क्वायर छ, यसको पनि के गर्नुहोस्, स्क्वायर गरिदिनुहोस्। बेचारा दुवैको मान 1 छन्, ए को मान पनि 1, यो बी को मान पनि 1, यहाँनिर 1 इन्टु 1 गर्नुहोस् र पुनः ए को ठाउँमा 1 र बी को ठाउँमा यो कति 1, tan alpha equal to 2 root under यो गुणा गरिदिनुहोस् यसको पावरमा त यो के भइहाल्छ, सेक स्क्वायर थिटा, यो पावर 2 ले यो सेकमा त यो सेक स्क्वायर थिटा माइनस यो कति 1। अब बाई 1 1 जोड्यो भने यो कति हुन्छ, 2 हुन्छ। कन्फ्युजमा नपर्दिनु होला है। 2 into root under sec square theta minus 1 को सूत्र हुन्छ tan theta by कति 2, यो 2 2 क्यान्सल हुन्छन् है। tan alpha बराबर यो कति भयो, tan theta. अब दुवैतिर tan tan बराबर छ भने अल्फा बराबर यो कति भयो, थिटा। हेन्स प्रुभड। यसरी यसलाई के गर्नुहोस्, क्यालकुलेसन गर्नुहोस्। फेरि अगेन अब यहाँनिर भनेको छन् यो दिएको जुन यो समीकरण जुन छन् यसको बेग्ला बेग्लै के गर्नु छन्, समीकरण फेरि निकाल्नु छन्। दुईटाबाट एउटा बनाएको छन्, एउटाबाट कतिवटा बनाउनु छन्, दुईटा। त यसलाई यसरी लेख्नुहोस् है, x square plus 2xy sec theta plus y square बराबर 0। यसलाई समीकरण एकै मान्नुहोस्। यसलाई के गर्नुहोस्, वर्ग समीकरण, वर्ग समीकरण थाहा छ, x square plus bx plus सीसँग यसलाई के गर्नुहोस्, तुलना गर्नुहोस् है। यसलाई हँस देली रजु अरे हम हो कुछ न कैली ध्यान दे रे बबुआ। यहाँ हेर्नुहोस् है, समीकरण स्टारलाई हामी स्टार हो है, यहाँनिर यसलाई यसरी गर्नुहोस्, x square plus bx plus c equal to 0सँग यसलाई के गर्ने, तुलना गर्नुहोस्। के को लागि, बेग्ला बेग्लै समीकरण पत्ता लगाउनको लागि। यहाँनिर हेर्नुहोस्, यसको मतलब यसको गुणाङ्क यहाँनिर हामी कति बुझ्छौँ, 1। त ए बराबर यो कति भयो, 1। बेचारा यहाँनिर हेर्नुहोस् त यो बिएक्स, त यहाँनिर यो बिएक्स को मतलब यो एक्स एक्स त जान्छ, यानि यो 2y कति, यो बी को बराबर यो एक्स र यो एक्स को मतलब यो कति, 2y sec theta, र सी को मतलब यो वाई स्क्वायरलाई बुझ्नु होला। कुन समीकरण हो, वर्ग समीकरण। हामी के को बराबर निकालेछौँ, यक्स को बराबर। यसको सूत्र हुन्छ minus b plus minus root under b square minus 4ac by कति, 2a। के को लागि यो युज गर्ने, बेग्ला बेग्लै यसको सिधा रेखाको समीकरण निकाल्नको लागि। मान अब यहाँबाट राख्दै गर्नुहोस्, दुख नमानिकन बी को मान यहाँनिर कति हो, 2y, त यहाँनिर लेखिदिनुहोस् यो minus 2y sec theta plus minus बेचारा बीवाई को मतलब 2y सेक थीटा को यो कति गरिदिनुस्? स्क्वायर गरिदिनुस्। 4 इन्टु ए को मान यहाँनिर यो कति गर्नुस्? 1। त्यसपछि सी को मान यहाँनिर कति गरिदिनुस्? वाई स्क्वायर बाई पुनः ए को ठाउँमा यहाँनिर 1 राखिदिनुस्। हामी के को बराबर निकाल्दैछौँ? ए को बराबर। त्यहाँनिर माइनस 2y sec theta. हम बात आई बुझ रहल छी, केतनो सिखैली चाल न सुधर रहल है, समझ में अबैत है कि न रे बउओ? फगुआ आवे से पहले हम फगुआ के रंग चढ़ा देबौ, एने निमन से ध्यान दे। यसलाई के गर्नु? यसको स्क्वायर गर्नु। 4y square यो कति भइहाल्छन्? सेक स्क्वायर थीटा माइनस यो कति? 4y square है। बाई यहाँनिर कति हुने भयो? 2 हुने भयो है। माइनस 2y sec theta है, प्लस माइनस यहाँबाट कति कमन झिक्ने? 4y square common झिक्नुहोस् है। बाँकी भयो सेक स्क्वायर थीटा माइनस यो कति? 1 बाई यहाँनिर कति लेख्नुहोस्? 2 लेख्नुहोस् है। Minus 2y sec theta plus minus यहाँनिर हेर्नुहोस् है, यो त रुटको भित्र छन् हो कि होइन? त यो 4y स्क्वायरको रुट कति हुन्छन्? 2y। आ रुटमा छन् सेक स्क्वायर थीटा माइनस 1, त यसको सूत्र कति भइहाल्छन्? Tan theta. अब बाई यहाँनिर कति गर्नुहोस्? 2। दुईटीबाट हामी कति कमन झिक्न सक्छौँ? 2 कमन झिक्न सक्छौँ। 2 यहाँनिर यो माइनसलाई जस्ता त्यस्तै राख्नुहोस्। यहाँनिर माइनस why sec theta plus minus y कति? टेन थीटा बाई कति? 2। हामी के को बराबर निकाल्दैछौँ? यक्सको बराबर है। हेर्नुहोस् कति सिम्पल हो है। एकचोटि यहाँबाट के गर्नु होला? यक्सको मान निकाले। एकचोटि हामी यहाँबाट के गर्ने? प्लस मान लिने र एकचोटि हामी यहाँबाट के लिने? Minus. Taking positive sign, taking positive sign. यसको मतलब यो यक्सको बराबर। यहाँनिर हेर्नुहोस् बिचमा प्लस र माइनस छन्, त्यसलाई यसरी लेख्नुहोस् माइनस why sec theta plus छन्। अब यहाँनिर कति लेख्नुहोस्? Y tan theta. Side change गरिदिनुहोस् है। त x plus y sec theta minus यो कति? Why tan theta बराबर 0 एउटा भयो। फेरि एगेन टेकिङ नेगेटिभ साइन है। त यक्स बराबर यो त अगाडिको जस्ताको त्यस्तै रहिरहन्छन् है, माइनस why sec theta. अब त हामी प्लस लिइसक्यौँ, यहाँनिर बाँकी कति हो? माइनस। त यहाँनिर माइनस लेख्नुहोस् कति? Why tan theta है। क्लियर छन्? कुनै दुख कुनै तकलिफ छैन है। अब यसलाई के गर्नु? साइड चेन्ज गर्नुहोस्। त यक्स प्लस why कति? सेक थीटा प्लस why कति? टेन थीटा बराबर यो कति भयो? 0। हेन्स यही नै हो बेग्लै बेग्लै चाहिएको सिधा रेखाको समीकरण। X plus y sec theta plus y tan theta बराबर 0। अर्को यो x plus y sec theta, अब एउटा माइनस आएको होला है, यहाँनिर हेर्नुहोस् त यो प्लस छ भने माइनस, यो माइनस है। त्यसपछि प्लस why tan theta बराबर यो कति भयो? 0। Which is the required equation. यो यसलाई यसरी बनाउनु पर्ने है। लामो छ तर सजिलो छ। कन्सेप्ट क्लियर गर्नुहोस्, हामी सजिलै के गर्न सक्छौँ? बनाउन सक्छौँ है। सोच अहिले हाम्रो सानो होला, त्यो राम्रो कुरो हो, तर त्यही सोचलाई के गर्नुहोस्? ठुलो बनाउन प्रयास गर्नुहोस् र त्यसलाई हासिल गर्नको लागि मेहनत गर्न के गर्नुहोस्? प्रयास गर्नुहोस्। पक्कै हामी जुन कुरो सोचेका हुन्छौँ नि त्यो हामी के गर्न सक्छौँ? प्राप्त गर्न सक्छौँ है। मध्यबिन्दु साध्यको कथन लेखी भेक्टर विधिद्वारा प्रमाणित गर्नुहोस्। मध्यबिन्दुको साध्यको स्टेटमेन्ट लेख्नु छ है। यदि बिन्दु ए को स्थिति भेक्टर ए र बिन्दु बी को स्थिति भेक्टर बी छ भने रेखाखण्ड एबी को मध्यबिन्दु पी छ भने पी को स्थिति भेक्टर पी बराबर vector A plus vector B by कति? 2। यो यसको स्टेटमेन्ट हो। त यसैलाई के गर्नु छन्? भेक्टर विधिद्वारा के गर्नु छन्? प्रमाणित गर्नु छ। त्यहाँनिर के गर्नुहोस्? एउटा रेखाखण्ड बनाउनुहोस्। यो ए र यो बी एउटा के हो? रेखाखण्ड हो। यसको मध्यबिन्दु भनेको छन्। यो मध्यबिन्दुको मतलब के हो? पी। जब यो मध्यबिन्दु हुन्छ भने यो कति बराबर भागमा विभाजन हुन्छ? दुई बराबर भागमा। यसको लागि एउटा के गर्नुहोस्? पोजिसन भेक्टर, यो उद्गम बिन्दु ओलाई के गर्नुहोस्? एसँग जोडिदिनुहोस्, ओलाई पीसँग जोडिदिनुहोस् र ओलाई केसँग जोड्नुहोस्? बीसँग जोड्नुहोस् है। यसलाई ए मानिदिनुहोस्, यसलाई पी मानिदिनुहोस् र यसलाई के मान्नुहोस्? बी मानिदिनुहोस् है। यहाँनिर गिभन द्याटमा लेख्नुहोस् है, दुःख नमानिकन है।
गिभन द्याटको मतलब यो भेक्टर ओए बराबर यहाँनिर के बुझ्नु होला? ए। ओबी बराबर यहाँनिर के बुझ्नुहोस्? बी। र ओपी बराबर यहाँनिर के बुझ्नुहोस्? पी। टु प्रुभ, प्रमाणित गर्नु पर्ने, प्रमाणित गर्नु छ नि, यही हो है। यो ओपी बराबर पी बराबर vector A plus vector B by कति? टू। प्रुफमा आउनुहोस्, एकदम सिम्पल। यहाँनिर हेर्नुहोस् त, रेखाखण्ड एबी को यो मध्यबिन्दु के छन्? पी छन्। त यो मध्यबिन्दु पीले यो रेखाखण्डलाई कति बराबर भागमा विभाजन गर्छ? दुई बराबर भागमा। त्यसले यसरी लेख्नुहोस्, एपी बराबर हामी के लेख्न सक्छौँ?